नमस्कार पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा म हृदयकमबाट नमन टक्राउन चाहन्छु। 33 कोटी देवताहरू, कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव अष्टनागहरूले सदा हजुरहरूको रक्षा अनि कल्याण गरून्। जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस्। आज म सन् 2026 को भविष्यवाणी मकर राशिका लागि लिएर उपस्थित भएको छु। नयाँ साल 2026 मा मकर राशिको लागि राम्रो नराम्रो प्रतिफल के कस्तो रहन्छ, शुभ अशुभ के कस्तो छ, यसका बारेमा हामी विशेष रूपमा चर्चा गर्नेछौँ। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्, आँटेको ताकेको पूर्ण होस्। तपाईँको लागि रोग ऋण शत्रु मुद्दा मामिला कोर्ट कचहरी धनको विषयहरू, विभिन्न देश विदेश यात्रा, राजनीतिक जति पनि क्षेत्रमा छन् जो मकर राशि अन्तर्गत जन्म लिनुभएको छ उहाँहरूका लागि 2026 कस्तो रहन्छ यसका बारेमा मैले विशेष रूपमा सम्पूर्ण होल भविष्य तपाईँको बारेमा चर्चा गर्नेछु। जति पनि हामीलाई देश विदेश संसारका कुनाबाट हेर्दै हुनुहुन्छ उहाँहरूले यो भिडियोलाई सक्दो सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। आफ्ना जिज्ञासाहरू राख्न नबिर्सनुहोला। सबैको जय होस्, उन्नति होस्, प्रगति होस् भनेर म भगवानसँग प्रार्थना गर्दै हजुरहरूको लागि जस्ताको तस्तै यो राशिफल लिएर उपस्थित भएको छु मैले। र यसै गरी म माता पिता गुरु भगवानको चरण कमलमा नमन गर्दै हजुरहरूको लागि आशीर्वाद माग्दैछु र यो भिडियो पनि सुरुवात गर्दैछु। मकर राशिका लागि यो वर्ष तपाईँको कर्म प्रधान बन्ने परिणामको योगहरू बनेको छ। निकै शुभ स्थितिहरूको निर्माण भएको छ। मकर राशिका लागि यस साल केही न केही लाभहरू, उन्नतिहरू, प्रगतिहरू, नयाँ बाटो, नयाँ योजना, नयाँ दिशा, नयाँ रूप, नयाँ कुशलहरूका योगहरू देखिएका छन्। नयाँ नयाँ समय आउनेछ र सम्पूर्ण जीवनको परिवर्तनको योगहरू बनेको छ तपाईँको लागि। र यसका आधारमा ग्रहको स्थिति, ग्रह गोचरहरू तपाईँका माध्यमद्वारा तपाईँलाई विशेष गरेर सुफल प्रदान गर्नेछन्। यसले गर्दाखेरि तपाईँको जीवनमा समग्रमा हेर्ने हो भने तपाईँको ग्रहको गोचरको स्थिति, नयाँ स्थिति, नयाँ जीवन, नयाँ परिवर्तन आउन सक्ने योगहरू छ। सबभन्दा पहिला त तपाईँको राशि स्वामीको कुरा गर्ने भने मीन राशिमा देवगुरु बृहस्पतिको घरमा गएर गोचर गर्दै हुनुहुन्छ, जसले विराजमान हुनुहुन्छ। यसमा चाहिँ शनिदेव तपाईँको 12औं स्थानमा रहँदा तपाईँको लागि तेस्रो घरसँग सम्बन्धित परिणामहरू आउनेछन्, किनकि तेस्रो घरमा बृहस्पति बस्नुभएको छ, मीन राशिमा शनि छन् है। र यसले गर्दाखेरि तपाईँको लागि मेहनतको विचार, भाइ बन्धुको साथ तपाईँले अलिकति असर पर्न सक्ने सम्भावना छ। सहकार्य मार्गहरूमा बीचमा अलग अलग असर पर्न सक्छ। तर यो वर्ष गुरु महाराज तपाईँको गोचर छैटौँ भावमा र सप्तम भावमा गोचर गर्ने, अष्टम भावमा गोचर गर्ने अलग अलग तरिकाको अन्तर्फलको प्रभाव पर्न सक्ने सम्भावना धेरै छ। यसका अतिरिक्त मङ्गल, शुक्र, सूर्य, बुध ग्रहको प्रभाव पनि परिवर्तन हुन सक्छ, जसले तपाईँको जीवनलाई विभिन्न महत्त्वपूर्ण प्रभाव अहिलेसम्म तपाईँले कल्पना गरेभन्दा फरक स्थितिहरू, फरक प्रभावहरू आउन सक्ने योगहरू मकर राशिका व्यक्तिहरूका लागि 2026 को वर्ष देखिएको छ। यो वर्ष तपाईँका लागि यस दौरान तपाईँले मकर राशिका व्यक्तिहरूलाई शनिको गोचर मीन राशिमा हुँदा, जो तेस्रो घरमा हुँदा केही प्रभावित हुन सक्छन्। मेहनतले काम गर्नुपर्छ। कुशलता, आत्मविश्वास, कम्युनिकेसन, एक्टिभिटी साथमा तपाईँको मजबुत बनाउने कामहरू र तपाईँलाई कौशल्यमा सुधार गर्न सक्ने र आफ्नो विचार राम्रोसँग राख्न सक्ने तपाईँको सुरुवात गुरु मिथुन राशिमा गोचर गर्दा पूर्व तपाईँले आफूले गरेका काममा प्रभावित हुन सक्ने, प्रभावित पर्न सक्ने योगहरू छन्। र तपाईँको लागि शत्रु, प्रतियोगिता, चुनौतीबाट नेपालको लागि है उपयुक्त समय नेपालमा बसेर काम गर्नेहरूका लागि पनि देखाएका छन्। तपाईँको लागि कठिन परिश्रम र दृढ सङ्कल्प र नायकसँग सम्बन्धित मोडलिङ, कलाकार, आर्मी, पुलिस र सरकारी क्षेत्रसँग, निजी उद्योग धन्दासँग सम्बन्धित तपाईँले चाहिँ चुनौतीको पार पनि गर्नुपर्नेछ, शत्रुको पनि सामना गर्नुपर्नेछ। मकर राशिलाई स्वास्थ्यको विषयमा केही विशेष ध्यान दिनुपर्छ। षष्ठम, सप्तम, अष्टम गुरुको कृपा गोचरहरू रहनेछ। यस वर्ष पनि सम्बन्धित तपाईँको लागि सेवामा विशेष ध्यान दिनुपर्ने योगहरू देखेका छन्। ठुलो समस्या उत्पन्न पनि नहोला भन्न सकिँदैन। गुरुको गोचर यस वर्षको लागि एकपछि अर्को, अर्कोपछि अर्को राशि परिवर्तन हुनेछ। यसले अत्याधिक प्रभावित पार्नेछ, जसको कारणले यो गोचरले तपाईँको यस समयमा काम, कर्म, शक्ति स्थिर सुधारताका सँगसँगै विस्तार रूपमा हुन सक्ने देखिन्छ। तपाईँको कार्यहरूमा केही पूर्ण सफल हुन सक्नुहुन्छ। कर्मक्षेत्र, कार्यक्षेत्र सफलता मिल्ने सङ्केतहरू देखिएका छन्। यसै गरी गुरुको प्रभावले तपाईँको सामाजिक जीवन सुधार हुन सक्ने सम्भावना छ। तपाईँको इष्टमित्र सामर्थ्य बढाउने कार्यहरू हुन सक्छन्। यस वर्षका लागि अन्तिम गुरुको कृपा सिंह राशिमा गोचरले साथमा अष्टम भावमा प्रभाव पर्न सक्छ। जीवनको गहिराई परिवर्तन हुन सक्छ। यो समय कुनै पनि आन्तरिक यात्रा, आत्मा साक्षात्कार हुन सक्ने जो तपाईलाई चाहिँ नयाँ दृष्टिकोणबाट सोच्नका लागि सल्लाहकारहरूका लागि विशेष बच्नुपर्ने स्थिति हुन सक्छ है। 2026 को भविष्यवाणीमा जति पनि मकर राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूलाई मेहनतको, जिम्मेवारीको, कर्मको वास्तविक परीक्षा लिने योगहरू बनेका छन्। तपाईँको जीवनमा अनुशासन, इमान्दारिताको पालन गर्न अति आवश्यक छ। यस वर्ष तरक्की, उन्नति, प्रगतिका भाग्यका ढोका खुल्छन्। शनिकै सख्त र तपाईँको मेहनतको, कर्मको योग बनाएका छन्। भविष्यका लागि बचत गर्ने मजबुत योग, एउटा नियम बसाउन सक्ने योग छ। अर्को कुरा, बृहस्पति गुरुका गोचरले कोही किसिमको चमत्कार हुने सक्ने सम्भावना छ, जसले विशेष रूप शिक्षा, विवाह, सन्तान, अध्ययन, जनताका लागि केही अवसरहरूले भरिन छ। गुरुको कृपाले हजुरहरूलाई आफ्नो जीवनमा अत्यन्तै निर्णयदायक विश्वासले उहाँलाई समाजमा तपाईँको प्रतिष्ठा बढाउने काम पनि गर्नेछन् है। मङ्गलबारको यो वर्ष सामान्यतः गतिबाट हजुरको गोचर बढाउनका लागि तपाईँको साथमा सक्रियता बढ्नेछ र तपाईँलाई आत्मविश्वास बलियो बनाउनेछ। तपाईँको कार्यशक्तिमा सुधार गराउनेछ। कुनै पनि ठुलो कठिन परिस्थितिको सामना खासै गर्नुपर्ने छैन। साहस, आँट, मेहनत र बल र सफलता तपाईँको यो वर्ष विशेष रहन सक्छ र अगस्त महिना 2026 मा व्यक्तिगत जीवन भावनात्मक रूपमा जिन्दगीमा केही विशेष प्रभाव रहन सक्छ र केही सिद्धान्तहरू, केही आफ्ना रिसर्चहरू, केही समस्याहरू आए तापनि तपाईँलाई त्यसलाई चाहिँ राम्रोसँग पार गर्न सक्नुहुन्छ, केही समस्याको समाधान गर्न सक्नुहुन्छ भन्ने कुराहरू विशेष गरेर देखिएका छन् यो वर्ष है। मकर राशिको पूजनीय बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, समग्रमा हामीले तपाईँको भविष्यलाई विचार गर्दै जाँदाखेरि के छ भन्दाखेरि यो वर्ष हामीले मकर राशिका जति पनि बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ हजुरहरूको लागि यो वर्ष शनिको अधिपत्य रहेका कारणले जिम्मेवारी, मेहनत, लक्ष्यमुखी मानिन्छ। जीवनलाई गम्भीरतापूर्वक लिने, स्थिरता, भविष्यको सुरक्षाका लागि परिश्रम गर्ने, हिचकिचाउनु भएन, व्यक्तिमा धैर्यता हुनु पर्यो। 2026 चुनौती सँगसँगै सफलता पनि, नयाँ बाटोहरू पनि खुल्छन्, चुनौती पनि छन्, तनाव पनि छ, खुसी पनि छ। साथमा तपाईँको नयाँ बाटो खुल्ने शुभ साबितको योग। वर्षको सुरुवात अलिकति कठिनाई, नआत्तिनुहोला, तर वर्षको दोस्रो भागमा स्थिरता, अलिकति सुस्तो गति, नआत्तिनुहोला। प्रगति सन्तुष्टि अवश्य ल्याउँछ। वार्षिक राशिफल 2026 मा प्रेम सम्बन्धको बारेमा कुरा गर्दा तपाईँको सुरुवात विवाहित व्यक्ति केही भिन्नता, अहम भावनाहरू, मतभेद, भावनात्मक रूपमा केही दूरी सञ्चालनको अभावले तपाईँलाई चाहिँ जीवनलाई असर गर्न सक्छ। यद्यपि जुन महिना पछि बृहस्पतिको गोचरले सम्बन्धमा मिठास, समझदारी बढाउने काम गर्छ, जसको विवाह निश्चित रूपमा छैन। वर्षको मध्यभाग रोमान्टिक प्रस्तावहरू, राम्रो सम्बन्ध सुरुवातका लागि अनुकूल हुनेछ। यो वर्ष पहिले नै सम्बन्ध छ भने, यदि जोडिनु भएको छ भने तपाईँको लागि केही बलियो बनाउने प्रयास गर्नुहोला। विश्वासलाई जित्ने र प्राथमिकता दिनुपर्छ हजुरले। ज्योतिषीय विषय अनुसार 2026 मा मकर राशिका व्यक्तिलाई राजनीतिक कार्यहरूमा अलि बढी कामको बोझहरू, करियरमा केही व्यावसायिक रूपमा तनावपूर्णहरू, वर्षको मध्यम भागबाट तपाईँको प्रयासहरू अत्यन्त फल दिन थाल्छन्। व्यावसायिक रूपबाट तपाईँको लागि मे महिनापछिको नाफा अनि अर्को विद्यार्थीहरूका लागि केही परिश्रमको योगहरू देखिएको छ। साथमा चाहिँ तपाईँलाई सफलता अवश्य आउँछ। 2026 मा आर्थिक रूपको हिसाबले अनावश्यक खर्च, पैसाको खर्चबाट जोगिनुहोला। सही बजेट योजना बनाएर, टाइम टेबल बनाएर वर्षको लागि अगाडि बढ्नुहोला। अन्त्यसम्म वित्तीय स्थितिहरू, घर जग्गा, सेयर बजार, लगानीकर्ताहरूले राम्रो सम्भावना, सही सरसपाटामा व्यापार व्यवसायमा उचित हुनेछ। र साथमा चाहिँ मकर राशिका व्यक्तिहरूका लागि 2026 को विभिन्न जातक जातिकाहरूका लागि जीवनका लागि केही पुराना वाद विवादहरू भने अल्झिन सक्छन्, बल्झिन सक्छन्, देखा पर्न सक्छन्। समय सँगसँगै कुराहरू ठिक हुनेछन्। तपाईँको आमाको वा आमा जस्तो व्यक्तिगतसँगको सम्बन्ध बलियो हुन सक्छ, जबकि तपाईँको बुबा आमा, दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धमा केही अपचरित मतभेदहरू हुन सक्छन्। स्वास्थ्यको दृष्टिकोणबाट लगभग शुभ नै देखिन्छ। मौसमी प्रभाव रोगहरू सबैलाई लाग्छन्, यो सबैलाई थाहा नै छ। क्षमता राम्रो रहन सक्छ। मानसिक रूपमा तपाईँको असन्तुलन बिग्रन सक्छ। साथमा चाहिँ तपाईँको लागि 2026 का लागि आत्मनिरीक्षण, समझदारी, सन्तुलनको वर्ष, धैर्यता अति आवश्यक छ। तपाईँको सफलताको साथसाथै तपाईँको लागि केही काममा हरेक शुक्रबारको दिनमा दुर्गा चालिसाको पाठहरू गरेर अगाडि बढ्न अति आवश्यकता तपाईँको ग्रह गोचरहरूले विशेष गरेर मकर राशिलाई देखाउँछ भने मकर राशिको जति पनि पूजनीय गुरु बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँले हरेक निर्णय लिँदाखेरि एकचोटि सोच विचार गर्नुहोला। महत्त्वपूर्ण कदम चाल्दाखेरि विचार गर्नुहोला। भित्रैबाट तपाईँको मनको कुरालाई विशेष ध्यान दिनुहोला। उत्तेजना, अलिकति धैर्यता गर्नुहोला। समग्रमा हेर्ने हो भने तपाईँको लागि नराम्रो भन्न मिल्दैन। अब मैले समग्रमा सम्पूर्ण भविष्यवाणी, करियरको विषयमा, प्रेम जीवनको बारेमा, पति पत्नी बीचको बारेमा सम्पूर्ण कुराहरू लिएर उपस्थित भएको छु। एकदमै भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर हजुरहरू अगाडि बढ्नुहोला।
मकर राशिका लागि 2026 को वर्षलाई व्यावसायिक रूपमा हेर्ने भने जागिर, पेसा, व्यापार, व्यवसाय तपाईको एउटा मुकाब यात्रामा पुग्न सक्ने योगहरू र उचाइमा पुग्न सक्ने, उतार चढावको सामना गर्नुपर्ने, तपाईको माथि पुगेर खस्ने योगहरू, तपाईले समस्याको सामना, दुविधा र भरममा आक्रमणको कोसिस पनि हुन सक्ने योगहरू र करियरमा, नोकरीमा लेखाजोखा राम्रै नतिजा आउँछ भनेर देखाउँछ है। साथमा चाहिँ तपाईको केही टाढा यात्रा परिवारबाट अनुसार काम गर्नुपर्ने, क्षमतामा वृद्धि हुने, साथमा चाहिँ केही पारिवारिक तपाईको कुराहरू गर्दा पद प्रतिष्ठाको सङ्केत पनि देखिएको छ र बुध ग्रहको गोचरले तपाईलाई अत्याधिक लाभ दिनेछ भन्ने कुराहरू देखाएको छ। साना साना परिणामहरू आउँछन् जीवनमा, अनेक प्रकारको उतार चढावहरू आउँछ। जागिर पेसाको क्षेत्रमा केही अवसरहरू प्राप्ति हुन्छन्। सबै कुराहरू समाधानीपूर्वक अगाडि बढ्नुहोला, लक्ष्यको सही दिशा ताकेर अगाडि बढ्नुहोला। नयाँ नयाँ खेल सम्भावनाहरू वृद्धि हुन सक्छन्। यो वर्षको सुरुवात तपाईको मकर राशिका व्यक्तिलाई नोकरी, पेसा, व्यापार, व्यवसायको दृष्टिकोणबाट प्रत्येक क्षेत्रमा उतार चढाव, कठिनाई, विभिन्न कारणहरू देखिएका छन्। केही विषयमा ग्रहहरूको पनि गाह्रो अप्ठ्यारो छ। यदि तपाईले आफ्नो जीवनलाई सफलता बनाउन चाहनुहुन्छ, करियरको विषयलाई, बिजनेसको विषयलाई हेर्ने भने हजुरले ग्रहको स्वस्ति शान्ति गरेर अगाडि बढ्नुहोला। विदेश जाने अवसरहरू र विदेशको यात्राको योगहरू देखिएका छन्। जनवरीबाट अप्रेल महिनासम्म विशेष महत्त्वपूर्ण योग छ, जसले मेहनतको फल केही प्राप्ति गर्न सक्नुहुन्छ भन्ने कुराहरू देखाएको छ। तपाईलाई चाहिँ आफूले नयाँ वर्ष 2026 मा केही लगानी गर्ने फैसला गर्न या लिन सक्नुहुन्छ। लगानी गर्दाखेरि केही गाह्रो हुन सक्छ। मकर राशि 2026 को आत्मविश्वास आफ्नो स्तरमा उच्च, तपाईको आफ्नो काम, कर्म, प्रयास तपाईको लागि उत्कृष्ट हुन सक्छ। नयाँ जोस, जागर, हिम्मत, परिश्रम, मानसिक शान्ति, स्थिरताहरू तपाईको बीचमा भविष्यका लागि नयाँ योजनाहरू अग्रसर हुन सक्ने, विभिन्न व्यक्तिहरूका लागि विशेष गरेर लाभकारी, वर्तमान कार्यहरूमा सुधार, उन्नति प्रगतिहरू, तपाईको भित्री कामको लागि नयाँ नयाँ बाटोहरू आउन सक्ने, आफ्नो उद्देश्य भविष्यको लागि मार्गदर्शन कोर्न सक्ने, सम्पूर्ण जोसका तयारीका साथ भविष्यको योजना बनाउन सकिने, तपाईको योजनाहरू पूर्ण सफलता मिल्न सक्ने योगहरू समग्रमा देखिएका छन् 2026 को लागि। यो वर्षको माध्यमबाट तपाईको जुलाई अक्टोबरसम्ममा मकर राशिका व्यक्तिहरूलाई केही लाभकारी हुन सक्छ। तपाईको हातमा विशेष सफलता मिल्न सक्छ। धेरै प्रकारको अभावहरू हुन सक्छ। तपाईका द्वारा बनाइएका प्रयासहरू, योजनाहरू, परिणामहरू विशेष गरेर तपाईलाई कुनै न कुनै नयाँ नयाँ व्यापार व्यवसाय चाहनुहुन्छ भने तपाईको लागि सबैभन्दा राम्रो हुनेछ। यस समयमा तपाईका केही नयाँ अवसरहरू आउन सक्छन् जो करियरका लागि उन्नति प्रगतिको कारण बन्न सक्छ। यसका साथसाथै नयाँ कार्यको आवेदन दिन सक्नुहुन्छ। कर्मक्षेत्र कार्यक्षेत्रमा महत्त्वपूर्ण परिवर्तनका लागि सोच्न नसकिने तपाईको भाग्यशाली परिणामहरू हुन सक्छ। यस समयमा तपाईको काममा सफलताको प्रतिशत बढ्न सक्छ र तपाईको कडा मेहनतको सहारा लिनुपर्छ। जागिर परिवर्तनको योगहरू बनेको छ। तपाईलाई पहिलो घर 4 महिनासम्ममा हेर्ने हो भने तपाईको अलिकति जनवरीदेखि अप्रेल महिनासम्ममा जोखिमयुक्त पनि देखिन्छ है। तर जोखिम लिनु त पर्दैन, तर केही न केही सानो कारणमा आफ्नै गल्तीका कारणले जोखिम पनि देखिन्छ। तपाईको लागि यो वर्ष राम्रो हुन सक्छ। जागिरमा परिवर्तनको योग, व्यापारमा परिवर्तनको योग, नयाँ लगानीको योगहरू, थप उपयोगी योगहरू बन्न सक्छन्। व्यापारको सिलसिलाबाट धेरै लाभकारीको योगहरू देखिन्छ र केही उतार चढावहरू खोज्नेहरूका लागि जस्तो यो वर्ष बढ्दै जान्छ त्यस्तै प्रकारको परिणामहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। सालको बीचमा अन्तिम भावमा चाहिँ तपाईको काममा तीव्रताको सङ्केतहरू अलि बढी देखिएको छ। अलि धैर्य गरेर अगाडि बढ्नुपर्ने अवस्था देखिएको छ, किनकि यति बेलाको समयमा तपाईका लागि करियरको बिजनेस हामीले हेर्दाखेरि अन्तिम चरण नयाँ चरण छ। शक्तिशाली योगहरू बनेका छन्। कठिन परिस्थितिलाई बुझ्नु पर्यो, जोगिनु पर्यो, हरेक चिजहरू ध्यान दिनु पर्यो। केही राम्रो प्रतिफल परिणाम आफ्ना आवश्यकताहरू, इच्छाहरू, मनोकामनाहरू, व्यक्तिगत जीवनहरू, प्रयासहरू तपाईका लागि राम्रो स्वरोजगारहरू राम्रा बन्दै जान सक्छन् र तपाईले चाहिँ निरन्तर आफूको कामको सिलसिलामा यात्रा पनि गर्नुपर्ने भएका कारणले यात्रा, आफ्नो धनमालको गाँठोहरू कसिलो बनाउनु पर्यो, हरेक कुराहरू सोच विचार गर्नु पर्यो, धैर्य धारण गर्नु पर्यो, आत्तिनु भएन, सफलतापूर्वक अगाडि बढ्नुपर्ने स्थिति छ। तपाईको लागि राम्रो प्रतिफल परिणाम हजुरका जीवनमा अवश्य नै आउँछ। यस कारणले गर्दा अब हामीले चर्चा गर्नेछौँ आर्थिक वर्ष 2026 को भविष्यवाणी मकर राशिका लागि। मकर राशिका व्यक्तिहरूका लागि आर्थिक वर्ष 2026 को कुरा गर्ने भने तपाईको लागि केतुले अलिकति प्रभाव पार्न सक्छ। धनमाल पैसाको लागि अप्ठ्यारो परिस्थिति पार्न सक्छ। अप्रियसित लाभको योगहरू पनि बनाइदिन्छ। फेरि राहु केतुले दियो भने अगाडि बढ्न सक्नुहुन्छ। वर्षको सुरुवात केही महिनामा मकर राशिको लागि आर्थिक दृष्टिकोणबाट जुटेको पैसाहरू नतिजा तपाईले कुनै ठाउँमा इन्भेस्ट गर्ने अवसरहरू र त्यसबाट अझै उल्टो धन लाभहरू हुन सक्ने, तपाईको विज्ञान सञ्जाल केही चुनौतीहरू, कठिनाइहरू, बाधाहरू, अवरोधहरू, परिश्रमको फल कुनै न कुनै समस्याको समाधानतिर लाग्नुपर्छ। अन्त कुनै विकल्पहरू हुन सक्दैनन्। यसमा तपाईँको केही रिस्कीहरू हुन सक्छ, प्रयासहरू निरन्तर परिस्थितिहरू तयार हुन सक्छन्। वर्षको सुरुवात तपाईँको ग्रह गोचरहरूको खर्चले अलिकति बढाइदिन्छ कि भन्ने कुराहरू छ। यो समयमा आफ्नो घर परिवारमा अध्ययनमा तपाईँको लागि अलिकति पैसा इन्भेस्ट गर्नुपर्ने समय छ। समय सेवा कामको लागि समय साथ नपाइकन तपाईँले कुनै न कुनै निवेशहरू नयाँ कामको सुरुवात गर्नका लागि बचावको लागि ध्यान दिनु पर्यो। यस कारणले आत्तिनु भएन, धैर्यता राख्नुपर्छ, बुबा आमाको सल्लाह सुझावबाट अगाडि बढ्नुपर्छ। लगानी गर्दाखेरि आफूलाई त्यो महसुस फिल हुनसक्छ। धन बचाउको लागि गर्नका लागि केही मेहनत, तपाईँको आत्मविश्वासमा कमी तपाईँको लागि निरन्तर लागि पर्न सक्छ। विभिन्न समाधान जुटाउनु पर्यो, अगाडि बढ्नु पर्यो भन्ने कुराहरू छ। तपाईँको लागि सबभन्दा महत्त्वपूर्ण कुरा धैर्यता अति आवश्यकता छ। 2026 को भविष्यवाणीमा आर्थिक स्थिति सुधार गर्नु पर्यो, निरन्तर परिश्रम गर्नु पर्यो। कुनै न कुनै ठुलो ठुलो मुनाफा आदि मिल्न सक्ला। अन्तिम समयमा तपाईँलाई केही राम्रो परिणाम आउन सक्ला। लगानीकर्ताहरूका लागि जोगिनु पर्यो, ठुलो ठुलो योजनाका साथ जोगिनु पर्यो, नयाँ नयाँ बाटोमा जोगिनु पर्यो। धेरै लाभकारी हुने छैनन्। तपाईँको लागि केही राम्रो प्रतिफल परिणाम नयाँ योजनाहरू लगानीकर्ताहरूका लागि यो समय आर्थिक स्थितिहरू तपाईँको भाग्यको बलहरू वृद्धिहरू उन्नतिहरू सकारात्मक परिणामहरू यसबाट काममा सन्तुष्टि असन्तुष्टि दुवै रहन्छन्। यसमा तपाईँको लागि आर्थिक पक्षमा यसलाई बलियो बनाउने प्रयास त हजुरले गर्नु पर्यो, सेभिङ गर्नु पर्यो भन्ने कुराहरू छ। यो महिनामा तपाईँको थोरै आर्थिक तङ्गी स्थितिहरू वर्षमा आउन सक्छन्। जस्ताका तस्तै यो साल तपाईँको मध्य अवस्था स्थितिपछि राम्रो भएर फेरि जान सक्छ। हजुरहरूलाई कमाइ पनि छ, खर्च पनि छ भन्ने कुराहरू देखाएको छ। अक्टोबर महिनापछि प्रशस्त धन सम्पत्ति प्राप्ति हुने, परिवर्तनको योग, सकारात्मक योग, ठुलो परिवर्तन, आफ्नो काम कर्म मेहनत शुभ फल तपाईँको लागि राम्रो रहने, विभिन्न योजनाहरू राम्रो हुन सक्ने योगहरू छन्। तपाईँ जस्तो मानिसहरूलाई अबको समयमा एहसास, आँट, जोस, बल, पराक्रम, साथमा चाहिँ तपाईँको आर्थिक स्थितिहरू, आत्मविश्वास, दृढ सङ्कल्पहरू तपाईँको गर्नुभएका विभिन्न कारणले राम्रो सकारात्मक नतिजा लिनेछ। यो वर्षको अन्तिम समयमा नयाँ नयाँ बचतहरू काम सुरु गर्न सक्नुहुन्छ। कुनै चुनौती, कुनै पनि व्यापार व्यवसाय योजनाहरू तपाईँको लागि समस्या तपाईँले योजनाहरू पार गर्नुपर्नेछ। नयाँ उद्योग धन्दा तपाईँको लागि ग्रहको समर्थनहरू तपाईँको व्यापार व्यवसायमा सफलता मिल्ने, यसबाहेक तपाईँले आफ्नो वर्तमान कार्यमा परिवर्तनको योगहरू, सुधारको योगहरू, राम्रो परिणामहरू, यसबादीमा तपाईँको लागि नयाँ नयाँ अवसरहरू खोजेर वृद्धि, उन्नति, प्रगति, कामको लागि नयाँ रूप लिन सकिने, थप उन्नति प्रगति गर्न सक्ने देखिन्छ। जहाँ आर्थिक स्थितिका योजनाहरू सोच सम्झेर फैसला गर्नुपर्ने, साथसाथ तपाईँले नियन्त्रण गर्नुपर्ने, विभिन्न आफ्नो बानी बेहोरा सुधार्नुपर्ने, भविष्यको लागि समस्या पर्न सक्छ, जोगिनुपर्ने योगहरू बढी देखिएका छन् भन्ने कुराहरू 2026 को वर्षमा आर्थिक स्थितिहरूमा देखिएको छ। जति पनि मकर राशिको हुनुहुन्छ, मकर राशिका व्यक्तिलाई हामीले समग्रमा लिँदाखेरि चुनौती, खर्च, इन्कम दुवै छन्। सर्टकट अपनाएर पैसा कमाउने बाटोहरू नरोज्नुहोला। धार्मिक विधिमा खर्च गर्न सक्ने, यात्रामा खर्च हुन सक्ने सम्भावना छ। हरेक कामहरू गर्दा प्लानिङ गरेर सोच तरिकाले सोचेर मात्रै अगाडि बढ्नुपर्ने, आत्तिएर हतारिएर यात्रा गर्दा पनि अलिकति विचार पुर्याएर गर्नुपर्ने स्थिति हजुरको ग्रहले देखाएको छ। प्रेम जीवन, वैवाहिक जीवन, पति पत्नी बीचको कुरा गर्दा मकर राशिका व्यक्तिलाई प्रेम जीवन, वैवाहिक जीवनको अवस्था सम्बन्ध अलिकति सुरुवात राम्रो भए पनि जीवनको केही क्षेत्रहरूमा उतार चढावहरू आउनेछ। तर यो वर्ष सम्बन्ध गहिराई तरिकाले सम्बन्धलाई बुझेर आफ्नो ब्यालेन्सहरू सही राख्नुपर्छ। यो वर्ष इष्टमित्र नयाँपन प्रयासहरू हुन सक्ने देखिन्छन्। अझ राम्रो बनाउन सक्नुहुन्छ, जीवनलाई राम्रो बनाउने काम गर्न सक्नुहुन्छ। वर्षको सुरुवात मकर राशिमा प्रेम जीवन थोरै जटिल बन्न सक्छ, कामुकता बढ्न सक्छ। जनवरी र फरवरी महिनामा तपाईँका लागि प्रेम चाहनाको लागि भावनाहरू अझै बल्झिन सक्छन्। तपाईँको लागि चाहना खुलाउनका लागि चाहनुहुन्छ भने यो वर्ष व्यापार व्यवसाय सँगसँगै साथसाथमा तपाईँको केही मजबुत हुन सक्छ। अप्रेलदेखि जुनसम्मका परिवार सदस्य बीचमा तपाईँको लागि केही अप्ठ्यारा परिस्थितिहरू आउन सक्छन्। तपाईँले आफ्नो सुखद समस्यालाई परिवर्तन गर्नु पर्यो, ध्यान दिनु पर्यो। केही परिवर्तनको योगहरू बनेको छ। इष्टमित्र आफन्तप्रतिको मतभेदको योगहरू बढी देखिएको छ। यसमा पनि विचार गर्नुपर्ने अति आवश्यकता छ। बाहिरी गतिविधिहरू तपाईँका लागि सामाजिक सर्कलबाट नतिजाहरू तपाईँको लागि आउन सक्छन्। परिवर्तनको योगहरू बनेको छ, घटनाक्रमहरू बढ्नेछन्। साथमा चाहिँ केही नयाँ कुराहरूको योगहरू छ। तपाईँको लागि भरोसा, आत्मविश्वास तपाईँको लागि अति आवश्यक छ। खामोश परिविधिहरू तपाईँको लागि विभिन्न उतार चढावहरू मकर राशिका व्यक्तिहरूलाई विभिन्न माध्यमबाट लभ लाइफ, फ्यामिली लाइफ जहाँसम्म हुनसक्छ इष्टमित्रहरूप्रतिको तपाईँको माहौलहरू आत्तिने, हतारिने, घबराउने ती कार्यहरू गर्नु भएन। तपाईँको बिचमा कुराकानी गर्दा दुवैलाई एकअर्कालाई बुझ्ने कोसिस गर्नु पर्यो। सम्भावना मजबुत छन्। तपाईँको लागि तनावको स्थितिबाट जोगिनु पर्यो। यदि तपाईँ कुनै तनावपूर्णमा रहनुभयो भने आर्थिक स्थिति खलबलिन सक्छन्, प्रेम जीवन खलबलिन सक्छ, पति पत्नी बिचमा सम्बन्ध नराम्रो बन्न सक्छ। प्रेम सम्बन्धमा नयाँ मोड लिएर तपाईँले एकअर्काको भावनालाई कदर गरेर भूमिका साथ निभाएर योजना बनाएर दुवैजना मिल्नु नै उत्तम हुनेछ। लडाइँ झगडा वाद विवादमा नपर्नुहोला। अर्को स्तरमा तपाईँका विभिन्न विस्तारहरू, विचारहरू, धाराहरू एकअर्काप्रतिको परिवर्तन आउन सक्छ। तर केही प्रेम प्रस्तावको योगहरू, ठुलो योजनाको योगहरू पनि बनेको छ। सन्तानको योग बनेको छ। सेप्टेम्बर अक्टोबर मकर राशि प्रेम जीवनमा विशेष गरेर खास रोमान्स रोमान्टिकको समय प्रेम जीवनमा चर्चामा चल्नेछ। साथीहरू बीचमा खुसी सुख महसुस हुनेछ। अक्टोबर महिना विशेष रूपबाट सम्बन्धका लागि एक नयाँ योजना प्रेमको सञ्चार हुनेछ भने तपाईँको सम्बन्ध नयाँ दिशामा अगाडि बढ्न सक्छ। कुनै पनि व्यक्तिगत जीवनमा माया प्रेमहरू प्राप्त गर्न सक्नुहुन्छ। यस सम्बन्धमा तपाईँको लागि सुधार हुन्छ। यो समयमा तपाईँको सगाई विवाहको लागि प्रस्ताव अनुकूल समयको योगहरू पनि देखिएको छ। पारिवारिक जीवन जिम्मेवारीहरू उतार चढाव हुन सक्छन्। वर्षको सुरुवात तपाईँको सितारा ग्रहहरूको परिवर्तनले अनुकूलता दिँदैन। जस्तै तस्तै तपाईँको समय बढ्दै जान्छ, वर्ष बित्दै जान्छ, त्यति त्यति सुधार हुँदै जाने, आर्थिक नतिजाहरू मिल्नुका साथसाथै दाम्पत्य जीवन, विभिन्न हनिमुन यात्रा, केही खर्च, पारिवारिक जीवन, साथीभाइबाट राम्रो केही पुरस्कारहरू, गिफ्टहरू, तपाईँको घरमा केही नयाँ लगानी, विचारधारा, महलहरू राम्रो रहने, सम्बन्ध राम्रो रहने देखिएको छ। यस अवधिमा कलाकार साथसाथमा मिलेर सामाजिक कार्यहरू गर्न सक्नुहुन्छ, आफ्नो छविलाई मजबुत बनाउन सक्नुहुन्छ, आफ्नो प्रयास प्रशंसाहरू, सफलता प्राप्ति व्यक्तिगत जीवनमा, सामाजिक कार्य जीवनमा सकारात्मक रूपले अगाडि बढ्ने। यस समयमा तपाईँको साथीको साथ शान्तिपूर्ण समय बित्ने योगहरू छन्। तपाईँको सम्बन्धको गहिरोलाई सम्झाउनु पर्ने भयो। वर्षको अन्तको लागि तपाईँको प्रेम र विवाहको लागि अवस्था सन्तुष्टि खुसी मिल्नेछ भने जन्मकुण्डलीमा प्रेम विवाहको लागि शुभै शुभ योगहरू बनेका देखिन्छन्। र अब समग्रमा हेर्ने भने स्वास्थ्यको हिसाबले म कुरा गर्छु। 2026 को लागि मकर राशिका लागि तपाईँको लागि 2026 को लागि स्वास्थ्यको हिसाबले विभिन्न स्वास्थ्यमा तपाईँको मध्यम अवस्था छन्, उतार चढावको योगहरू छ। खानपिनमा ध्यान दिनु पर्यो। स्वास्थ्यसँग सम्बन्धित समस्या आउँदैछन्। जस्तो तस्तै वर्षको बिचमा केही स्वास्थ्यमा सुधार हुन्छ। यो वर्ष विशेष रूपमा तपाईँको खानपिनमा अत्याधिक ध्यान दिन अत्यन्तै महत्त्वपूर्ण देखिन्छ। थोरै समाधानी अपनाउनु पर्यो, नियमित रूपमा हेरचाह गर्नु पर्यो। स्वास्थ्यको बारेमा समस्याबाट बच्ने कोसिस गर्नु पर्यो। यो वर्ष तपाईँको राशि अनुसार स्वास्थ्यको दृष्टिकोणबाट आक्रमण हुन सक्ने जनवरी महिना, मार्च महिना तपाईँको विशेष गरेर आवश्यकता चिसोको कारणले शारीरिक समस्या, हातखुट्टा फुल्ने, सुनिने र तपाईँको रुगाखोकी जस्ता रोग बिमारहरू प्रभाव हुन सक्ने, तपाईँलाई प्रभावित पार्न सक्ने, खास गरेर रुगा र खोकी, चिसो र मौसमी हावा परिवर्तन, मौसम परिवर्तनका कारणले तपाईँको लागि अनेक प्रकारका अप्ठ्यारा परिस्थिति समस्या पर्न सक्छन्, जसका कारणले हजुरहरू जोगिनुपर्छ। कठिनाइ आउन सक्छन्। अतिरिक्त छातीको समस्या, रोग बिमारहरू, अनेक प्रकारको चुवा, कफ जस्ता समस्याहरू उत्पन्न हुन सक्छन्। रुगा खोकी जस्तै अनेक प्रकारको उपचारहरू पनि हुन सक्ने सम्भावना देखिन्छ। त्यसका कारणले स्वास्थ्य बिग्रने भएका कारणले महत्त्वपूर्णहरू कामहरू फुत्कन सक्छन्, व्यापारमा अप्ठ्यारो पर्न सक्छ, समस्याहरू धेरै हुन सक्छन् र गरम पानीमा, तातो पानीमा विशेष तपाईँको लागि लिने कोसिस गर्नुहोला, चिसोबाट बच्ने कोसिस गर्नुहोला। सालको मध्यभागबाट यस राशिका व्यक्तिलाई स्वास्थ्यमा अलिकति केही सुधार भएर केही राम्रो हुने र तन्त्रबाट समस्या उत्पन्न हुन सक्ने, केही सहयोग मिल्न सक्ने, पेटसँग सम्बन्धित विकार, ग्यास, कब्जियत विभिन्न देखिएका छन्। केही अपरेसनको योग छ। रोजाइका दिनचर्यामा केही सुधार ठिकठाक हुन सक्छ। हल्का फुल्का खानापिना, आहार नियमित रूपमा आफ्नो स्वास्थ्यमा सुधार गर्नुपर्छ। यस समय स्वास्थ्यका लागि सकारात्मक बदलावहरू छन्। तपाईँको स्वास्थ्यमा केही अनुभूति राम्रो हुन सक्ने देखिन्छ। इम्युनिटी पावरहरू कमजोर हुन सक्ने सम्भावना छ। सुस्थ सुस्थ राम्रो हुन सक्ने सम्भावना छन्। हल्का फुल्का मौसमी रोग बिमारहरूको प्रभावहरूका कारणले मानसिक शान्तिलाई अति आवश्यक छ। तनावै तनाव रहन्छ भन्ने कुराहरू देखिएको छ। बालबालिकाको लागि असफलता, पढाइमा अलिकति समस्या स्वास्थ्यलाई पार्न सक्छ। स्वास्थ्यको विषयले यसले गर्दा मनोबललाई प्रभावित पार्ने भएका कारणले मानसिक सन्तुलन बनाइराख्नु, धेरै नसोच्नु, धेरै तनाव नलिनु, तनावको कारणले योग, अभ्यास, ध्यान आदि गर्न अति आवश्यकता छ भनेर देखिएको छ। यो वर्षको लागि मांसपेशीहरूमा दुखाइ हुने, शरीर दुखाइ हुने धेरैजसो समस्याहरू उत्पन्न हुन सक्छन्। काम गर्दा शनिको कारणले पनि शरीरलाई प्रभावित पारेको छ, थकिनको कारण बनाएको छ। नियमित रूपमा योगा, ध्यान, मेडिटेसन नियन्त्रण गर्नु पर्यो। यो समयमा हल्का तपाईँको लागि खानपिनलाई ध्यान दिनु पर्यो। समस्याबाट बच्नको लागि आफ्नो दिनचर्यामा एउटा टाइम टेबल बनाउनु पर्ने, आफ्नो मांसपेशीलाई मसाजहरू गराइराख्ने, पीडाको समस्यालाई कम गर्न सकिन्छ। सही तपाईँको सही पालन पोषण र अतिरिक्त तपाईँको ध्यान दिनु पर्यो। यात्राको लागि उपयुक्त अवसर छ, तर कठिनाइ हुन सक्छ। यात्रा प्रदान कुनै पनि यात्रामा जाँदै हुनुहुन्छ भने समाधानी अपनाउनु पर्यो। शारीरिक समस्याहरू हुन सक्छन्, थकाइ, दुखाइ, चोटपटक आदि हुन सक्छ। अन्य कुनै स्वास्थ्य समस्या उत्पन्न हुन सक्छ। यात्रामा जाँदै गर्दा आवश्यकता खास गरेर तपाईँको यो समयमा यात्रा गर्नुपर्ने जोखिमपूर्ण योगहरू छन्। तपाईँको सुरक्षा स्वास्थ्यलाई ध्यान दिनुपर्छ। पहिले तपाईँले आफ्नो सेवाको महत्त्वपूर्ण भावहरू मार्गमा तपाईँको पानी, आहार, विहारमा ध्यान दिनुपर्छ। यो साल तपाईँको मौसमी प्रभावहरू असर गर्न सक्छन्। तपाईँको जीवनशैलीको लागि गहिरो प्रभावहरू हुन सक्ने सम्भावना देखिएको छ र स्वास्थ्यको लागि हामीले समग्रमा त्यति राम्रो नलियौँ। र यसै गरी शिक्षा क्षेत्रमा हेर्ने भने जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, यो मकर राशिका व्यक्तिहरूलाई केही अनुकूल केही प्रतिकूल देखिएका छन्। विद्यार्थीहरूलाई पनि स्वास्थ्यका कारणले समस्या आउन सक्छ। मेहनत अति आवश्यकता छ तपाईँको लागि, तब मात्र राम्रो हुन्छ। उच्च शिक्षाका लागि प्राप्तका लागि लाभ मिल्नेछ। प्रतियोगिता परीक्षाको तयारी गर्नेहरूलाई परीक्षामा सफल हुन सक्ने देखिन्छ। शुभ वर्ष रहेको छ। विभिन्न समयको सदुपयोग गरेर, मेहनत गरेर, एकाग्रता गरेर विदेश विदेशी विद्यालयहरूमा एडमिसन हुनका लागि, विदेश जानको लागि राम्रो छ र यसबाट केही चुनौतीको सामना गर्नुपर्ने, जीवनका परेशानीहरू, सानातिना समस्याहरू मेहनतले गर्दाखेरि सुधार हुन सक्ने सम्भावना छन्। र पारिवारिक जीवनको बारेमा समग्रमा हेर्ने भने पारिवारिक जीवनमा सामान्यत रूपबाट चल्नेछ। पारिवारिकमा मान सम्मान प्रतिष्ठाको वृद्धि, विवाहको लागि परिवारको बारेमा सोच्न सक्ने, उन्नति प्रगतिको योगहरू पाउन सक्ने देखिएका छन् र केही सन्तुष्टि केही असन्तुष्टि दुवै प्रभाव हुन सक्ने देखिन्छन्। घरमा व्यस्त सदस्यहरू बीचमा केही व्यस्त, हाँसी खुसी मजाकको माहौलहरू, पिकनिक पार्टी, भोजभतेर, विवाह, व्रतबन्ध, शुभ कार्यहरू, मङ्गलिक कार्यहरू, मातापिता भाइ बहिनीसँगको सम्बन्धमा राम्रो परिणाम र प्रोपर्टी जग्गा जमिनहरू खरिद गर्नका लागि, वाहन आदि खरिद गर्नका लागि राम्रो अनुभूति प्राप्ति हुन सक्ने देखिएका छन्। केही कठिन परिस्थितिको योग पनि देखिएको छ। यो थियो समग्रमा मकर राशि 2026 को भविष्यवाणी। हजुरहरूले कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र स्क्रिनमा देखाएको नम्बरमा हामीलाई कुनै पनि जानकारी लिनको लागि सम्पर्क गर्न सक्नुहुनेछ। र सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्, आँटे ताकेको पूर्ण होस् भनेर म भगवान्सँग प्रार्थना गर्दै अर्को राशि फेरि हजुरहरूको माझमा लिएर उपस्थित हुनेछु। कुम्भ राशि 2026 को लागि सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला। राशिको लागि कस्तो
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई मेरो हृदयबाट नमन टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृ, थानी मानी देवदेवता, इष्टदेव, अष्टनागहरूले हजुरको रक्षा कल्याण गरून्, जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु नलागोस्। म माता पिता गुरु भगवानको चरणकमलमा नमन गर्दै हजुरहरूका लागि आशीर्वाद मागेर 2026 को लागि कुम्भ राशिको वार्षिक भविष्यवाणी, रोग ऋण शत्रु मुद्दा मामिला कोर्ट कचहरी सफलता असफलता समग्रमा जस्ताको तस्तै म राशिफल लिएर हजुरहरूको माझमा उपस्थित भएको छु। 2026 कुम्भ राशिलाई कस्तो रहन्छ यसका बारेमा हामी चर्चा गर्नेछौँ। भिडियो जस्ताको तस्तै रहेको छ, सबैजनाले सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर साथ दिनुहोला। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। कुम्भ राशि 2026 का लागि निकै खास रहनेछ। लगभग शनिको दशा सिद्धिन लाग्नेछ। परिस्थिति अनुसार सम्पूर्ण कुराहरू परिवर्तन हुनेछन्, राम्रो परिणाम मिल्नेछ। जमिनबाट आसमान छुने योगहरू बनेका छन्। अत्यन्त ठुलो एउटा राम्रो सुपरिणाम, खुसीको यो अवसरहरू छ। पारिवारिक जीवनमा सङ्घर्ष र बाधा देखिएका छन्। यो वर्ष ग्रहको प्रभावले जीवनमा केही तपाईँको लागि परिवर्तन आउनेछ, जो तपाईँको लागि जीवनमा नयाँ कुराहरू लागू हुनेछन्। केही सिक्नको लागि परिवर्तनको योग बनेको छ। कुम्भ राशिका लागि यो वर्ष आफ्नो स्थितिलाई बुझाउनका लागि ग्रह गोचरलाई पनि राम्रोसँग स्वस्ति शान्ति गरेर अगाडि बढ्नुहोला। केही आवश्यकता छन् निर्णय राम्रोसँग लिनुहोला, धैर्यता राखेर काम गर्नुहोला। आत्तिएर हतारिएर कसैसँग वाद विवादमा नपर्नुहोला। आवेशमा आएर कुनै ठुलो लगानी नगर्नुहोला। सालको सुरुवात स्वामी शनि तपाईँको मीन राशि द्वितीय भावमा गोचर गर्दै हुनुहुन्छ। यसले गर्दाखेरि तपाईँको लागि समग्रमा हेर्ने हो भने हामीले केही परिवर्तन स्थितिहरू, धन, वाहन, सम्पत्ति, कुटुम्ब, परिवार, दर्शक प्रभावहरू शनिको यो साल मध्यम बीचमा वक्री अवस्थामा रहेका कारणले केही बातमा केही कुरामा विशेष गरेर ध्यान दिन अति आवश्यकता छ। गुरुको प्रभाव यो वर्ष तपाईँको प्रारम्भ मिथुन राशिमा रहेर तपाईँको परम पञ्चम भावमा एक्टिभिटी रहनेछन्, एक्टिभ रहनेछन्। त्यसले माया, प्रेम, सम्बन्ध, एजुकेसन, एक्टिभिटी विभिन्न मामिलामा राम्रो प्रभावहरू, सन्तान, छोराछोरी, शिक्षा, दीक्षा, बुद्धि, विद्यामा राम्रो परिणामहरू प्राप्त गराउन सक्ने योगहरू देखिएको छ। अर्को यही वर्षको मध्यम भावबाट गुरुको कर्कट राशिमा प्रवेश गर्दाखेरि तपाईँको षष्ठम भावमा जानेछन्। यसले एक्टिभिटी षष्ठम भावमा हुनेछन्। यसले समाज सेवा आदिमा राम्रो प्रतिफल छ। केही कम्पिटिसन शत्रु पक्षमा अलिकति केही रुटिनहरू स्थितिहरू असर गर्न सक्छ। सालको अन्तिम भावमा चाहिँ सिंहले गुरु र सप्तम भावमा प्रभाव पर्दाखेरि सम्पूर्ण कुराहरू परिवर्तन हुन सक्ने योगहरू छन्। राहु केतुको गोचरले वर्षको पहिलो भाव कुम्भ राशि सिंहमा असर पर्नेछ। नोभेम्बर अन्तिम भावमा दुवैमा परिवर्तन हुन सक्छ। तब राहु मकर गोचरले कर्कट राशिमा केतुको गोचर गर्नेछन्। अब यो बेला तपाईँको व्यक्तिको मानसिकको स्वास्थ्यमा विचारशीलताको असर परिवर्तन हुन सक्ने देखिन्छ। बुध, शुक्र, मङ्गल आफ्नो सामान्यत चाल चल्नेछन्। प्रेम सम्बन्धमा घर परिवारको स्थिति आफ्नो असर सो पनि गर्नेछन् भनेर देखिन्छ। यो वर्ष शनि मीन राशिमा रहनेछन्, जो कुम्भ राशिका लागि विशेष प्रभाव रहनेछ। यदि तपाईँको मध्यम भावबाट हेर्ने हो भने तपाईँको आर्थिक स्थिति अवस्थाहरू बलिया हुनेछन्। केही समयका लागि तपाईँका पैसासँग सम्बन्धित मामिलाहरूमा समाधानी आवश्यकता छ। यो वर्ष र अर्को वर्षको हिसाबले हामीले समग्रमा हेर्दाखेरि तपाईँको मध्य भावबाट यो गोचरले तपाईँलाई चाहिँ सामान्यतः खर्च दिने देखाएको छ। आय स्रोतमा केही मजबुत बनाउन सक्छ। शनिको स्थितिले यो समयमा तपाईँको आर्थिक स्थिति, पसलसँग सम्बन्धित, कुनै व्यापार व्यवसायसँग सम्बन्धित सोच सम्झेर कामको लागि सल्लाह लिन आवश्यकता छ। अतिरिक्त 25 नोभेम्बर 2026 मा कुम्भ राशिमा यो ग्रह गोचरले जसरी पनि सिधा असर र सम्पर्कमा प्रभाव पार्ने भएका कारणले मानसिक शारीरिक दुवै दृष्टिकोणबाट आपत्तिजनक कारक अप्ठ्यारो परिस्थिति र प्रभावको योगहरू र आत्मविश्वासमा चुनौतीको योगहरू र थप तपाईँलाई केही नयाँ अनुभूति प्रारम्भ गराउन सक्ने केही सिक्ने अवसरहरू 25 नोभेम्बर 2026 मा मकर राशिमा तपाईँको 12औं भावमा गोचर गर्ने ग्रहले यसले चाहिँ जुन राहु ग्रह छ त्यसले चाहिँ विदेश यात्राको सम्भावना, विदेशमा गएर उन्नति प्रगति ग्रोथ गर्न सक्ने र आध्यात्मिक उन्नति प्रगतिका लागि अनुकूल समयको निर्माण गरेको देखिन्छ। राहुले जब फेरि राशि परिवर्तन गर्नेछ। साल 2026 मा हामीले समग्रमा हेर्ने भने देवगुरु बृहस्पति पञ्चम भावमा जो तपाईँको लागि शिक्षाका लागि बुद्धिमत्ता, बुद्धिको सङ्केतहरू, शुभ प्रभावहरू, विद्यार्थीहरूका लागि लाभकारी, उच्च शिक्षाका लागि, विदेश जानको लागि सपना देख्नेहरूका लागि अत्यन्तै शुभ फलदायक बनाउनेछन्। र जुन महिना 2026 मा कर्कट राशिमा षष्ठौँ भावमा गुरुको प्रवेशले व्यापार व्यवसाय केही चुनौतीहरू आउन सक्छन्। स्वास्थ्यमा अलिकति शारीरिक समस्या, मानसिक समस्या दृष्टिकोणले समाधानी अपनाउनु पर्ने योगहरू पनि धेरै देखिएका छन्। अक्टोबर 2026 मा बृहस्पतिको गोचर तीव्र गतिबाट सिंह राशिमा प्रवेश गर्दाखेरि तपाईँको लागि जीवनसाथीसँगको सम्बन्धमा साझेदारी काममा लाभकारी, वहीँ तपाईँको मङ्गल यो वर्ष गतिशील रहेका कारणले द्रुत गतिमा सफलता प्राप्ति हुन सक्ने, वर्षको सुरुवात सक्रियता भएर अगाडि बढ्नुपर्ने र अर्को कुरामा तपाईँको रिश्तामा, इष्टमित्रमा, छिमेकीमा तनावको योगहरू, रोमान्स, रोमान्टिक, पारिवारिक जीवनमा केही राहतको सङ्केतहरू भने देखिएको छ भनेर भन्छ। 2026 का लागि जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ कुम्भ राशिको, उहाँहरूका लागि पारिवारिक जीवनमा तपाईँको सहयोग, सामञ्जस्यको भावना र केही अझै बलियो हुन्छ कि भन्ने छ। तर अनेक प्रकारका खुट्टा तान्ने, रिस डाह गर्ने, शत्रुहरूको प्रभावहरू हजुरले गरेर खाएको देखाउन सक्ने, घरको वातावरण शान्तिपूर्ण सुखद बनाउँदै हजुर अगाडि बढ्नु पर्यो। अरूको कुरालाई त्यति महत्त्व दिनु भएन। जीवनको केही साथ सम्बन्ध मधुरता बनिरहनेछ। साथमा वैवाहिक जीवनको सम्बन्ध खुसियाल बनाउन सक्नुहुन्छ। जो व्यक्ति विवाहको लागि या आफ्नो विशेष गरेर कुनै कर्मको लागि उपयुक्त योजनाहरू हुन सक्छन्। अर्को बृहस्पतिको नवम भावमा दृष्टि छ। तपाईँको मित्र र भित्रबाट धार्मिक भावना, आध्यात्मिक झुकावहरूको प्रबल सम्भावना बनाएको छ। पूजा पाठ, हवन, दान र धार्मिक यात्राहरूका रुचि बढ्नेछन्। यस वर्ष केही गुप्त विद्याहरू, मन्त्रसिद्धि, ध्यान साधना आकर्षित हुन सक्छ। यो वर्ष सबभन्दा केवल आन्तरिक शान्तिपूर्ण मानसिक सन्तुलनको प्रदान र राशि बीचमा चाहिँ 2026 तपाईँको आध्यात्मिक उन्नति प्रगतिको अवसर रहेको देखिन्छ। जसका कारणले 2026 मा हामीले समग्रमा हेर्दाखेरि जति पनि कुम्भ राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको लागि कुम्भ राशिमा विभिन्न बासिन्दालाई नयाँ वर्ष 2026 मा तपाईँको शासक ग्रह शनि तपाईँको द्वितीय भावमा गोचर गरेका छन्। धनभावमा आत्मनिर्भर, स्वतन्त्र, तर्कसँग सम्बन्धित र आफ्नो लागि मात्र नभई समाजको लागि पनि चिन्ता गर्ने, समाजको लागि भलो गर्ने योगहरू बनाउनु भएको छ। यति मात्र नभई तपाईँको सामाजिक कार्यमा तपाईँ सक्रियता र नाम दाम इज्जत कमाउन सक्नुहुन्छ। तपाईँको विचारधारा सधैँ नयाँ रहनेछ, क्रान्तिकारी हुन सक्छ, जसका लागि तपाईँको विरोधीहरू पनि भनिन्छ तपाईँको भावना, सट्टा, तर्कलाई महत्त्व दिनुहुनेछ। आफ्नो सम्बन्ध पनि सन्तुलन र तपाईँको लागि दूरदर्शी दृष्टिकोणबाट प्रभाव देखिएको छ। यस वर्ष तपाईँको प्रतियोगिता केही अनुकूल वृद्धि वर्ष रहेको छ। यो वर्ष केही समयको लागि ढिलो पनि हुन सक्छ, तर तपाईँले चाहिँ स्थिरता, सफलता अनुभूति गर्नुहुनेछ। यस वर्ष 2026 को लागि यस वर्ष तपाईँको प्रेम जीवनमा उतार चढाव पनि आउनेछन्। विश्वास र सञ्चालन तपाईँले चाहिँ सञ्चारले तपाईँको सम्बन्धलाई बलियो बनाउन सक्छ। विवाहित मूल निवासीहरू वर्षको सुरुवात केही दूरी कलाको सामना गर्नुपर्ने हुन सक्छ। कहिलेकाहीँ गलतफहमी पनि बढ्न सक्छ, तर वर्षको दोस्रो भागमा चाहिँ परम्परा या स्थिति, विश्वास, प्रेम बढ्नेछ। अभावित मूल निवासीहरूका लागि अक्टोबर महिना 2026 मा नयाँ पार्टनर फेला पर्न सक्छन्। हतार नगर्नुहोला। पहिले नै तपाईँको सम्बन्ध छ भनेदेखि व्यक्तिगत जीवनमा मामिलामा पनि समाधान होसियार हुनुपर्छ र ताकि बाह्रौँ बाहिरी हस्तक्षेप पक्षले चाहिँ बाधा नपुगोस्, यो कुरामा चाहिँ कुम्भ राशिले ध्यान दिनुपर्छ। 2026 को वार्षिक अवस्थाहरू हेर्ने हो भने वर्षको सुरुवात करियरका लागि प्रगति र सुस्त गति हुनेछ। सिप विकास, कला, रणनीति बनाएर चलाकी तरिकाले काम गर्नुपर्छ। जागिर खोज्नेहरूलाई बाधा छ।
बाधा आउँछ। यात्रामा सावधानी, चोटपटकको योगहरू छ। अनावश्यक काममा तपाईँ लाग्नु भएन। राम्रो अवसरहरू आउने र समयलाई चिन्नु पर्यो। पदोन्नति र नयाँ परियोजनाको सम्भावना देखिए तापनि सुरुवातमा केही व्यापार व्यवसायमा अवरोधहरू देखिएका छन्। जुन महिना 2026 मा सुधार विद्यार्थीहरूले ध्यान केन्द्रित गरेर आवश्यकता छ, किनकि मन विचलित हुन्छ, मन आत्तिन्छ, पढाइमा मन नलाग्न सक्छ। यो वर्ष तपाईँको जति पनि यो कुम्भ राशिको हुनुहुन्छ, ज्योतिषीय हिसाबले हेर्ने भने वर्षको सुरुवातदेखि नै तपाईँको लागि कुम्भ राशिका व्यक्तिहरूलाई आर्थिक स्थिति या अप्ठ्यारो परिस्थिति, धनको बजेटहरू खलबलिने, अलिकति खर्च नियन्त्रण गर्नुपर्ने महत्त्वपूर्ण हुन सक्छ। दोस्रो भावमा आम्दानी सुधार गर्ने र तपाईँको लागि रोजगारदाताहरूका लागि व्यवसायका क्षेत्रमा दीर्घकालीन रूपमा लगानी गर्ने अवसरहरू राम्रो हुन सक्छ। 2026 को लागि समग्रमा पारिवारिक वातावरण न्यानो रहनेछ। आमा बुबा सासू ससुरा विचार भिन्नता हुन सक्छ। धैर्य समझदारीका साथ काम गर्नुपर्छ र दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध बलियो रहनेछ। स्वास्थ्यका लागि हिसाबले वर्षको सुरुवात पाचन समस्या, दीर्घकालीन रोगहरू देखा पर्न सक्छन्। तनावबाट बच्ने कोसिस गर्नुहोला। यस मामिलामा खानपिन नियमित रूपमा जाँच दिनुपर्नेछ। सालमा जुन महिना 2026 महिनामा पाँचौँ घरबाट, छैटौँ घरबाट, अक्टोबर महिना छैटौँ घरबाट, सातौँ घरबाट बृहस्पतिको यसले चाहिँ शुभ फल नै दिनेछ। जागिर, पेसा, व्यापार, व्यवसाय लाभदायक हुन सक्छन् र दोस्रो शनिले तपाईँलाई बसाई आर्थिक स्थितिहरू दिनेछ। वैवाहिक जीवन केही चुनौतीहरू हुन सक्छन्। पहिलो घरबाट राहुको बसाइले मानसिक स्वास्थ्यलाई प्रभाव पारेको कारणले हजुरहरूले यदि जीवनमा यदि ग्रहहरू खराब छन् भने विशेष गरेर 2026 मा राहु, केतु, शनि विभिन्न ग्रहको एकचोटि राम्रो स्वस्ति शान्ति गराउनुहोला। यसले स्वास्थ्य मानसिक चिजलाई असर गर्न सक्छ। 2026 मा प्रेम सम्बन्ध, धैर्य, समझदारी काम लिनु पर्यो। बाहिरी व्यक्तिको हस्तक्षेप हुन दिनु भएन। करियरमा सफलता बनाउने काम गर्नु पर्यो। रिस आवेशमा आउनु भएन। सही गतिबाट टाइम टेबल बनाएर अगाडि बढ्नु पर्यो। स्वास्थ्यको विषयमा ख्याल गर्नु पर्यो। ऊर्जाको कमी हुन सक्छ। आत्मनिरीक्षणको अवसरहरू दिनेछ, तर केही बलियो बनाउने कोसिस गर्नु पर्यो। घरको उत्तर कोठा कुनामा आफ्नो पार्टनरको लागि फोटो राख्नुहोला र यसलाई सफा राख्नुहोला। यसले गर्दाखेरि केही राम्रो प्रतिफल परिणामहरू आउन सक्ने सम्भावना छ। अब हामी समग्रमा 2026 को लागि चर्चा गर्नेछौँ, जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ उहाँहरूका लागि। अब हामीले समग्रमा कुराकानी गर्दै गर्दा 2026 को लागि कुम्भ राशिको लागि करियर, व्यापार, व्यवसायको कुरा गर्दैछु। यो वर्ष सरकारी कर्मचारीका लागि करियरको अवस्था आफैमा काम सुरुवात गर्ने र अगाडि बढ्न सक्ने योगहरू र केही कामहरू फिर्ता गर्न सक्ने प्रयासहरू छन्। तपाईँको प्राइभेट जब्सका लागि गर्नका लागि प्रभावहरू सो गर्नका लागि सकिने नोकरी फिर्ता, जीवनसाथीको दृष्टिकोण यो साल वेल ग्रोथ दिनेवाला देखिन्छ। अर्को कुरा, काममा अगाडि बढ्नुहोला, निरन्तर रिस्की लिएर काम नगर्नुहोला। तपाईँको कामको क्षेत्रमा राम्रो अवसरहरू आउन सक्छ। प्रारम्भिक उच्च स्तर काम गर्ने लेखाजोखाबाट नयाँ कुराहरू समावेश हुन सक्छन्, तर अलिकति तयारी देखाउनु पर्ने। मङ्गलको गोचरले तपाईँलाई जागिरमा अगाडि बढ्ने, मेहनतमा राम्रो गराउने, मल्टिनेसनल कम्पनीहरूसँग तपाईँको लागि अत्यन्त ग्रोथ मिल्न सक्ने सम्भावना छ। मेहनत, सोच, निर्णय सही प्रयोग गर्नुपर्ने। ग्रहहरूको सहयोगले यस वर्ष यात्रा केही प्रकारको महत्त्वपूर्ण भूमिका निभाउनेछन् र विस्तार रूपमा तपाईँको लागि केही करियरको लागि पनि विशेष बन्न सक्ने सम्भावना देखिएको छ। वर्षको सुरुवात तपाईँको देवगुरु बृहस्पति, शनि दुवैलाई लाभ पर्न सक्छ। यस वर्ष तपाईँको करियर, व्यापार, व्यवसायमा सफलता मिल्ने योगहरू छन् र गुरुको अप्ठ्यारो कारणले कडा परिश्रमको नतिजा फलफुल या शनिको स्थितिले तपाईँको काममा निरन्तरता आउन सक्ने, लामो समयदेखि प्रभावकारी बनाउन सक्ने यिन ग्रहहरूको ले तपाईँलाई केही राम्रो दृष्टिकोण दिन सक्छ, केही योजनाहरू सफल हुन सक्छन्, तपाईँको कर्म कार्यहरू देखाउन सक्छ। आर्थिक दृष्टिकोणबाट केही लाभकारीका योगहरू छन्। यिनमा बढ्दो सङ्केत गर्नुपर्ने विश्वास तपाईँको लागि खुसीको योगहरू छन्। यसका कारणले अतिरिक्त विवाहको कुरालाई गर्ने हो भने केही प्रभावकार गुरुको कृपाले पनि तपाईँलाई चाहिँ अलिकति प्रभाव पार्न सक्छ। नयाँ चिजहरूको विचार, योजनाहरू, दृष्टिकोण केही तपाईँलाई लिन सक्छ र अर्को कुरा नयाँ दिशामा अगाडि बढाउने, कामको तरिकाले अगाडि बढाउने र परिवर्तन गर्न सक्ने, करियर, व्यापार, व्यवसायलाई नयाँ प्रेरणा दिन सक्ने योगहरू, नयाँ बाटोहरू, नयाँ चालहरू चल्न सक्नुहुन्छ भनेर व्यापार र व्यवसायका क्षेत्रमा, कामको क्षेत्रमा नयाँ काम सुरुवात गर्न सक्नुहुन्छ, सही दिशामा अगाडि बढ्न सक्नुहुन्छ। यसबादी सृजनात्मक रूपमा आफ्नो निर्मित प्रतिनिधि क्षमताको वृद्धि, जोस, जागर, हिम्मतलाई बचाइराख्नुहोला भनेर देखिएको छ। यो वर्ष राहुको प्रभावले तपाईँलाई विवाहको साथसाथै केही उन्नति पनि गराइदिन्छ। यो एकभन्दा बढी कार्यहरूमा समावेश गर्न सक्ने देखाएको छ। राहुले सक्रियता राख्दै विभिन्न समुदाय समर्थन र तपाईँ तयार हुनुपर्छ। अझै बढी परियोजनाहरूमा तपाईँ अगाडि व्यापारको क्षेत्रमा बढ्न सक्नुहुन्छ। केही आक्रमण स्वभाव हुन सक्छ। राहुको स्वस्ति शान्ति गर्नुहोला। साथमा चाहिँ हजुरहरूको लागि नयाँ नयाँ परियोजना, योजनाहरू, नयाँ कार्यहरू, उन्नति, प्रगति, सफलता, मान सम्मान, इज्जत रहनुका साथसाथै विचारधारा, कार्यहरू र नयाँता तपाईँको लागि आउने देखिएका छन्। कुल मिलाएर तपाईँको लागि कुनै व्यापार व्यवसाय योजनाहरू, कामको सुरुवात, गोपनीयता, नयाँ कार्यक्रमहरू अनेक तरिकाबाट अगाडि बढ्न सक्ने मजबुत योगहरू, सफलताका योगहरू, काम व्यापार व्यवसाय कुनै पनि साझेदारी, राम्रो प्रतिफल परिणाम, सेयर बजार, अन्य लगानी गर्दाबाट तपाईँको बिचमा 2 जुन 2026बाट जागिरका लागि लाग्नेहरूका लागि राम्रो अवसरहरू पनि प्राप्ति हुन सक्ने योगहरू देखिएका छन्। गुरु षष्ठम भावमा गोचर गर्नुहुनेछ। काममा धेरै सफलता मिल्नेछ। प्रमोसनको योग बनेको छ, ट्रान्सफरको योग बनेको छ, स्थानको मन्त्री नयाँ पद प्रतिष्ठाको अनुरोध गरेको छ। कन्डिसन एकदमै बढ्दो कारणले तपाईलाई थप मेहनत, आवश्यकता, दबाव, तनाव भइरहनेछ। साथमा चाहिँ तपाईँको केही रूपमा तपाईँले प्रयोग गरेका कार्यहरूमा पनि धैर्यतापूर्वक सफलता पनि मिल्छ भनेर देखेको छ। यो वर्षको अन्तिम भागमा निजीकरण, अक्टोबरपछि तपाईँको व्यापार व्यवसाय, कार्यक्षेत्र, पार्टी, अवसरहरू, मानिसहरूलाई धेरै राम्रो प्रतिफल, कलाकारका क्षेत्रहरू, कर्म अब व्यापार व्यवसाय जस्तै कला, सङ्गीत, मोडलिङ, भिडियो एडिटिङ, बुटिक, ब्युटीसँग सम्बन्धित नयाँ सिपहरू, नयाँ कामहरू, नयाँ अवसरहरू, नयाँ कामहरूलाई नयाँपन तरिकाले लाभ लिन सकिने र तपाईँको केतुको प्रभावले शुभताको फलहरू देखिएका छन्। केही कन्फ्युजनको योगहरू रहेको छ, त्यसमा अलिकति जोगिनु होला। कलाकारहरूका लागि तालमेलहरू शुभ नै रहन्छन्। करियरको दृष्टिकोणबाट मानसिक दृष्टिकोण आपत्तिजनक रहन सक्छ र यसमा पनि प्रभाव पर्न सक्छ। असम्भव र केही मानसिक सम्भावहरू तपाईँका लागि पर्न सक्छन्। यसका कारणले मानसिक स्थिति सही बनाउने कोसिस गर्नु पर्यो, ध्यान दिनु पर्यो, आराम यासको आवश्यकता हुन्छ। तपाईँ पूर्ण तनावपूर्ण स्थिति सही तरिकाले सामना गर्नुपर्ने स्थिति हुनसक्छ। यसका कारणले सकारात्मक परिवर्तन आउन सक्ने योगहरू रहेका छन् 2026 को लागि। र अब आर्थिक पक्षको लागि आर्थिक वर्ष 2026 कुम्भ राशिको बारेमा चर्चा गरौँ है। भिडियो धेरै लामो हुनसक्छ, हजुरहरू नातिनु होला। आर्थिक वर्ष 2026 को दृष्टिकोणबाट हेर्ने हो भने तपाईँलाई शुभ त छ, धन सम्पत्ति प्रशस्त कमाउनुहुन्छ। यो वर्ष आर्थिक स्थिति कन्डिसन सुधार हुनेछ। तपाईँको लागि केही समय अतिरिक्त खर्च पनि छ, दबाब पनि छ, समस्याको सामना पनि छ, तर समस्याको सामना गरेर धन कमाउन सक्ने योगहरू समयले साथ दिनेछ, सुधार हुनेछ। तपाईँलाई राम्रो लाभ लिन सक्नुहुन्छ। 2026 को वर्ष सुरुवातमा व्यापार व्यवसाय इन्कम स्रोतहरू बढेर धन आर्जन गर्ने, प्रगति हुन सक्ने, अनुकूल समयको वातावरण सिर्जना हुने, मनचाहा ठाउँबाट धन प्राप्ति हुन सक्ने, सफल हुन सक्ने, ब्याङ्क ब्यालेन्सहरू बढेर जाने, लाभकारी योगहरू, राम्रो मुनाफाको योगहरू। यसबादमा तपाईँको पुरानो लगानीबाट पनि राम्रो रिटर्नहरू प्राप्त हुन सक्ने, फसेको पैसाहरू प्राप्ति हुन सक्ने, समृद्धिको दिशाबाट अगाडि बढ्न सक्ने, आर्थिक वर्ष 2026 मा सही तरिकाले अगाडि बढेर बचतलाई पनि तपाईँले बलियो बनाउन सक्ने योगहरू धेरै देखिएका छन्। वर्ष राम्रो छ हजुरका लागि। जीवनसाथीको साथसाथ यो वर्ष बचतमा तपाईँको लागि सहयोग मिल्नेछ, खास भूमिकाहरू निभाउन सक्नुहुन्छ। साथमा तपाईँले आर्थिक स्थितिहरू निर्णयहरू लिन सक्नुहुन्छ, मद्दत प्राप्ति गर्न सक्नुहुन्छ। तपाईँलाई राम्रो विकल्पहरू पनि सल्लाह सुझाव दिन सक्नुहुन्छ। परिवारको साथ सहयोगहरू, आर्थिक उन्नति, प्रगति, सफलताको बाटो खोल्न सकिन्छ। जुन महिना तपाईँको लागि केही विशेष लाभ खुसीहरू प्राप्त गर्न सक्ने देखिन्छ। यस समय तपाईँको लग्जरी चिजहरू प्राप्त हुनेछन् र तपाईँको गहन वाहन आदि विशेष प्राप्तिको योगहरू छ। कुनै न कुनै मूल्य उपहारहरू भेटिनेछन्। फेरि यो वर्ष तपाईँको लागि महँगो चिजहरू खरिद गर्न पनि सक्नुहुन्छ भनेर देखिएको छ। धन सञ्चय हुनेछ र तपाईँको मनमा शान्त र लामो समयदेखि अड्केका कामहरू, पैसाहरू तपाईँलाई मिल्न सक्ने योगहरू छन्। साथमा तपाईँको सहयोग बलियो हुनेछ। आफ्नो आर्थिक स्थिति पनि लगभग बलियो हुनेछ। यो वर्ष तपाईँको पारिवारिकमा कुनै शुभ कामहरू हुने सङ्केत देखिएका छन्। खुसीका अवसरहरू छन्। यसले गर्दाखेरि खर्च पनि छ। व्यक्तिगत जीवन, कामहरू, फङ्सनहरू, धार्मिक कार्यहरू र मद्दतहरू हजुरलाई प्राप्ति हुन सक्छन्। यस वर्ष तपाईँको आर्थिक स्थिति शुभै शुभ रहेको छ। स्थितिहरू बढ्दै जानेछन् र डबल फाइदा हुनेछ। फाइनेन्स कन्डिसन ब्यालेन्स बनाइराख्नुहोला। बजेट एकदम राम्रोसँग चल्नुहोला, यसले अझै राम्रो हुन्छ। बिचमा तपाईँको जुलाई महिनामा केही अतिरिक्त खर्च छ र खर्चपछि मुख्य कारण हेल्थ, एजुकेसन, ट्राभल इत्यादिमा आफू स्वयंलाई फिट राखेर केही खर्च गर्न सक्ने, दिक्क लाग्न सक्दो योग पनि बनेको छ। समयमा अतिरिक्त समाधानी अपनाउनु पर्यो। केही ठुलो महँगो यात्रा पर्न सक्छ। हजुरलाई केही ऋण लिने विचार गर्दै हुनुहुन्छ भने ऋण पूर्ण योजनाका साथ तपाईँले मूल्याङ्कन गरेर मात्र लिनुहोला। यस समयमा खर्चहरूलाई काबु राख्नुपर्छ, समाधानी अपनाउनुपर्छ। फाइनेन्सियली तपाईँको क्राइसिस एकदमै बढी हुन सक्ने सम्भावना छ। वर्षको अन्तिम स्थिति सुधार हुन सक्ने। अक्टोबरपछि गुरुको गोचर तपाईँको लागि इकोनोमिक्स कन्डिसनको साथसाथै गुरुको शुभ दृष्टिले आर्थिक मामिलामा सहजता र सफलता मिल्ने योगहरू छन् र रोकेका कार्यहरू, धन सम्पत्तिहरू, आर्थिक लाभहरू मिल्दै जानेछन् र स्थितिहरू सुधार हुनेछ र साझेदारी कामबाट गर्नुभएको काममा विशेष तपाईँको लागि लाभदायक बन्न सक्छ। लगानीकर्ताहरूका लागि राम्रो लाभहरू सम्भावना छन्। विशेष रूपमा उनीहरूबाट लगानी गर्न चाहनुहुन्छ भने राहु केतुको असरले अक्टोबर महिना धीमा धीमे गतिबाट सुस्तो सुस्तो कामहरू बनेर बाहिरी सम्पर्कबाट केही राम्रो लाभहरू प्राप्त हुन सक्ने देखिन्छ। फाइनेन्स स्थितिहरू, स्थिरताहरू आराम शुभ फलका लागि योगा, ध्यान, व्यायाम, मेडिटेसन र तपाईँको खर्च जस अर्थको खर्च तपाईलाई हुन सक्ने देखिन्छ, सामना गर्नुपर्नेछ र कुल मिलाएर हेर्दा 2026 मिथुन राशिका लागि आर्थिक दृष्टिकोणबाट खर्च पनि अलिकति बढी छ। यो वर्षको लागि तपाईको आयमा बचत वृद्धि भएर बीचमा केही अतिरिक्त खर्चको सामना गर्दा अलिकति स्थितिलाई चाहिँ खलबलिन सक्ने भएको कारणले विचार पुर्याउनु होला। यसलाई चाहिँ आर्थिक स्थितिलाई ब्याङ्क ब्यालेन्सहरू बचत गरेर अगाडि बढ्नुभयो भने राम्रो पनि हुन्छ भनेर देखिएको छ। र स्थिति गहन तरिकाले अगाडि बढ्नु पर्यो, समझदारीसँग अगाडि बढ्नु पर्यो, लगानी गर्दा बिच्नु पर्यो, जीवनसाथीबाट आर्थिक सहयोगहरू प्राप्ति हुन्छ। अन्तिम समयमा आफ्नो इकोनोमिक कन्डिसनहरू, ब्याङ्क ब्यालेन्सहरू, स्थितिहरू राम्रै छ भनेर देखिएको छ समग्रमा हेर्दाखेरि। अब प्रेम जीवन, वैवाहिक जीवन, सन्तानको विषयमा मैले समग्रमा कुरा गर्छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। 2026 कुम्भ राशिका व्यक्तिहरूलाई लभ लाइफ, लभ म्यारिज दृष्टिकोणबाट यो वर्ष खासमा तपाईँको राम्रो सङ्केतहरू देखिएको छ। पहिलो भावमा है, सुरुवातमा राम्रो छ, प्रेम सम्बन्ध पनि राम्रो छ, वैवाहिक जीवन पनि राम्रो छ। स्थिरता भए पनि राहु केतुको प्रभावले समस्या उत्पन्न गराउन सक्छ। प्रेम जीवन, वैवाहिक जीवनलाई नराम्रो होस् भनेर, नराम्रो नहोस् भनेर हजुरले राहु केतुको स्वस्ति शान्ति गर्नुहोला, अन्तमा सुधार हुन्छ। तपाईँको लभ लाइफ, म्यारिज लाइफ सुखमय बन्नेछ र सुरुवात तपाईँको लभ म्यारिजको दृष्टिकोणबाट शुभ सङ्केत गुरुको प्रभाव पञ्चम भावमा रहेका कारणले तपाईँको प्रेम जीवन सकारात्मक परिवर्तन आउने देख्दछन्। यस अवधिमा तपाईँको दृढ सङ्कल्प, आफ्नो भूमिका, गहिरो भावनात्मक सम्बन्ध स्थापित हुनेछ र प्रेम सम्बन्धको गुरुको प्रभावले मित्रता बेड राम्रो बन्नेछ। यदि तपाईँ कुनै पनि रिलेसनसिपमा हुनुहुन्छ भने तपाईँको जीवनसाथीसँगको सम्बन्धमा विवाहमा चेन्ज हुने योगहरू देखिएका छन्। गुरुबाट तपाईँको केही प्रभाव, नयाँ इष्टमित्रहरू बन्नेछन्, नयाँ व्यक्तिको साथ घनिष्ठ मित्रता बढ्नेछ। केही तपाईँको दिलमा प्रेम सकिँदैन र प्रेमको साथ अगाडि बढ्न सक्नुहुन्छ। विभिन्न रुचिहरू बढ्नेछन्। हजुरको लागि नयाँ नयाँ सम्बन्ध, मित्रताको साथहरू, विभिन्न कुराहरू, परिवर्तनको योगहरू, सबैभन्दा राम्रो मित्र पनि बन्न सक्ने योगहरू छ। हालको पहिलो तपाईँको लभ लाइफ, म्यारिड लाइफ धेरै राम्रा सङ्केतहरू देखेर राहु केतुको कारणले लभ लाइफलाई अलिकति हदसम्म प्रभाव पारिदिने सुरुवातमा देखिएको छ। राहु केतुको असर तपाईँको छुट्टिने, टाढा जानुपर्ने, यात्रा गर्नुपर्ने, वैवाहिक जीवनमा असन्तोषको भावहरू, एक आपसमा लडाइँ झगडा, मनमुटावको स्थिति पार्न सक्छ। किनकि राहु तपाईँको लग्नमा छ, केतु सप्तम स्थानमा छ। यसले गर्दाखेरि सानातिना समस्या उत्पन्न गराउन सक्छ, कुम्भ राशिलाई तनाव उत्पन्न गराउन सक्छ। लभ लाइफ, लभ म्यारिजको लागि कुरा गर्ने हो भने अत्यन्त समाधानी अपनाउनुपर्छ। पञ्चम भावमा राहुको दृष्टि छ, वैवाहिक जीवनमा असर गर्छ। तपाईँको प्रेम सम्बन्धको बारेमा कुनै प्रकारको गलत निर्णयहरू लिनबाट पूर्ण रूपमा जोगिनुपर्छ। तपाईँको वैवाहिक जीवन समाधानी अपनाउनु पर्यो। राहु केतुको खराबका कारणले ठोस कुरा बाहिर आउन सक्छ। जीवनसाथीसँग खुल्ला कुराकानी गर्न आवश्यकता छ। कुनै पनि प्रकारको गलतफहमी लगानी र तपाईँको सच्चा इमान्दारिताबाट काम गर्न 25 नोभेम्बर 2026 राहु केतु तपाईँको जब राशि परिवर्तन गर्नेछन्, वैवाहिक जीवनको तनाव कम हुनेछ, आर्थिक उन्नति प्रगति हुनेछ, लाभदायकको योग बन्नेछ, जीवन राम्रो हुनेछ, जीवनसाथीसँगको सम्बन्ध राम्रो हुनेछ। दुवै बीचमा समझदारी सहयोगहरू लिएर अगाडि बढ्नुपर्ने, नयाँपन, नयाँ रोमान्सको योगहरू वृद्धि हुनेछ। राहु केतुको प्रभावले तपाईँको लागि जब यो राशि परिवर्तन गरेर मकर राशिमा र तपाईँको कर्कट राशिमा प्रवेश गर्नेछन्, तब जीवनको प्रत्येक क्षेत्रमा तनाव कम हुनेछ र असमय कम हुन्छ र सालमा विवाहको जिन्दगीमा खुसीहरू महल फेरि फर्केर आउनेछन्, बेहतर राम्रो परिणाम बन्नेछ, अनेक प्रकारको महत्त्वपूर्ण भूमिका निभाउन सक्नुहुन्छ। यो वर्ष तपाईँको इष्ट मित्र आफन्तप्रति सकारात्मक योग छन्, प्रेम जीवनमा सकारात्मक बन्नेछ, गहिरो भावना, गहिरो अवस्थाहरू देखिएका छन्, कोसिस तपाईँका पूर्ण रहन्छन्, नयाँ ऊर्जाको शक्तिको वृद्धि हुनेछ। कुनै सम्बन्धमा यदि रहनुभएको थियो उहाँको लागि सुधार हुनेछ। प्रेम जीवनमा तपाईँको लागि राम्रो प्रभावहरू देखेका छन्। यस वर्ष तपाईँको लागि जीवनसाथी एकप्रति नजिक हुने र तपाईँको बुझाइमा वृद्धि हुने, खुसीको कुराहरू बटुल्न सकिने, बुझ्न सकिने र सुझबुझ तपाईँको प्रेम सम्बन्ध अत्यन्तिक उत्तम रहने देखिएका छन्। राम्रो योगहरू बनेको छ। स्वास्थ्यको दृष्टिकोणबाट 2026 जति पनि कुम्भ राशिको हुनुहुन्छ उहाँहरूको लागि यो ठिक्क छ, त्यस्तो राम्रो छैन। हातखुट्टा दुख्ने, सुनिने, फुल्ने अनेक प्रकारको स्वास्थ्यमा समस्याहरू आइरहेका छन्। मानसिक तनाव चिन्ताको कारण बनिरहन सक्छ र तपाईँको लागि उतार चढावहरू स्वास्थ्यको विषयमा छ। स्वास्थ्यको हेरचाह गर्न अति आवश्यकता छ र सुख दुःख तपाईँको घर मानिसको स्वास्थ्यमा कारण चिन्ताको योग छ। अर्को भावमा दुःख पनि छ र स्वास्थ्यको आफू स्वयंले ख्याल गर्नु पर्यो, खानपिनमा ध्यान दिनु पर्यो। त्रिदोषका कारणले आफ्नो स्वास्थ्यको ब्यालेन्सहरू राख्नुपर्नेछ। रोगबाट प्रभावित हुन सक्ने, आफैलाई दिनचर्यामा शान्ति स्थिरताको लागि विशेष ध्यान दिनुपर्छ। स्वास्थ्यको लागि सही तरिकाबाट अगाडि बढ्नुपर्छ। यो वर्ष तपाईँको स्वास्थ्यको मामिलामा बृहस्पतिको कारणले लेखाजोखाहरू मजबुत बनाउन सक्ने, यसबाट तपाईँको लागि केही राम्रो महसुस हुन सक्ने, विवाहमा हुनुहुन्छ भने तपाईँको यो ग्रहले सुफल र पाप ग्रहको प्रभावले गुरुको प्रभाव फेरि तपाईँको लागि शारीरिक मानसिक स्वास्थ्य रहनुबाट तपाईँलाई भरमजालहरू, तपाईँको एकदमै स्वास्थ्य समस्या र छालाको समस्याहरू, चिसोको समस्या, र नसाको समस्या, गम्भीर स्वास्थ्यको समस्याहरू मिल्न सक्छ। त्यसकारणले कुनै ठुलो रोग बिमार हुनु अगाडि नै तपाईँले डाक्टरको सल्लाह सुझाव लिनुहोला। राहुको ग्रहले विशेष गरेर मानसिक स्थिति प्रभाव पार्ने भयो, पति पत्नी बीचमा समस्या पार्ने भयो, तनावको स्थिति र भरम र बेचैनी मतभेदहरू पार्न सक्ने भयो, मानसिक दबाव कार्यहरू प्रभावित पार्न सक्ने भयो। मानसिक स्थितिमा ध्यान दिनुपर्छ। नियमित रूपमा विभिन्न परियोजनाहरू सही तरिकाले अगाडि बढाउनु पर्यो। विभिन्न समावेश आफूले ध्यान दिनुपर्छ। बाधा अनेक प्रकारका छन्, कुनै ब्ल्याक म्याजिकहरूको सम्भावना, मानसिक कुराहरू बढी देखेका छन् र यसबाट छुटकारा पाउनका लागि आफूले विशेष ध्यान दिनुपर्ने हुन्छ। मनलाई नियन्त्रण गर्नुपर्छ। यो वर्ष केतु सप्तम भावमा तपाईँको कारणमा हेर्दाखेरि जीवनसाथी स्वास्थ्यमा ध्यान दिनु पर्यो। केतुका कारणले अनेक प्रकारका समस्या आउन सक्छन्। शारीरिक कमजोरी, अपरेसन, चोटपटक, मानसिक स्वास्थ्य समस्याहरू विभिन्न कारण छन्। यसमा पनि हेरचाह गर्नुपर्नेछ। तपाईँको मन अशान्ति रहन सक्छ, शान्ति रहँदैन। मानसिक सन्तुष्टिका लागि बाधा बनेको छ। मानसिक कार्यक्रमहरू तपाईँको शान्ति नहुने भएका कारणले एकदमै अप्ठ्यारा परिस्थितिहरू स्थितिहरू उत्पन्न हुन सक्छन्। खेल, सङ्गीत, कला, अन्य गतिविधिहरू आनन्द लिएर मानसिक स्वास्थ्य राम्रो बनाएर अगाडि बढ्नुहोला। इम्युनिटी पावरलाई बलियो बनाउने कोसिस गर्नुहोला। विशेष गरेर तपाईँको आहार विहारमा सुधार गर्नुहोला। खास गरेर ताजा फल फुल सब्जीको विशेष ध्यान दिनुहोला। षष्ठम भावमा रोग प्रविधिका ग्रहहरूले ग्यास एसिडिटी र समस्याहरू उत्पन्न पार्न सक्छ। भोजन नियमित रूपमा जल, शब्दहरू, पेटसँग सम्बन्धित डाक्टरको सल्लाह सुझाव लिनुहोला। 25 नोभेम्बर 2026 मा केतुको राहुको राशि परिवर्तनले स्वास्थ्यमा र केही पारिवारिक जीवनमा अलिकति स्वास्थ्यमा राम्रो हुनेछ, नत्र भरम, चिन्ता, मानसिक तनावहरू, अनेक प्रकारका स्वास्थ्य समस्याको तपाईँलाई अनेक प्रकारको परिस्थितिको सामना गर्नुपर्छ। जब राहु केतुले राशि परिवर्तन गरी मकर राशिमा प्रवेश गर्छन्, कर्कट राशिमा प्रवेश गर्छन्, तब तपाईँको लागि केही सही दिशाले अगाडि बढ्न सक्नुहुन्छ भन्ने कुराहरू देखाएको छ। अब शिक्षा दीक्षाको बारेमा चर्चा गर्ने हो भने जति पनि पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, शिक्षाको क्षेत्रले हजुरका छोराछोरी नाति पनातिका लागि मेहनत गर्नुपर्छ, अत्यन्त सङ्घर्ष गर्नुपर्छ। शिक्षा क्षेत्रमा अनेक प्रकारका बाधाहरू, अवरोधहरू, समस्याहरू छन्। परीक्षा प्रतियोगितामा भाग लिँदाखेरि केही सफलता मिले तापनि सूचना प्रविधि, पढाइ लेखाइ यदि ध्यान दिएन भने अत्यन्त प्रकारका कष्टहरू हुन सक्छन्, मन भ्रममा पर्न सक्छ। विद्यार्थीहरूलाई अनेक प्रकारको दिक्कतको सामना गर्नुपर्नेछ। विदेश गएर पढ्नेहरूका लागि यो वर्ष अनुकूल छ। विदेशमा जान चाहनुहुन्छ, राम्रो छ। शिक्षा क्षेत्रमा केही राहत मिल्ला पछि गएर, तर सुरुवातको समय अनेक प्रकारको बाधाहरू, अवरोधहरू छन्। सर्टकट अपनाएर पढ्ने कोसिस, कामहरू गर्ने कोसिस नगर्नुहोला, यसबाट जोगिने कोसिस गर्नुहोला। पारिवारिक जीवनको कुराले हेर्ने हो भने 2026मा जति पनि सद्भाव, प्रेमभाव भए तापनि बिचमा बच्चाको लागि चिन्ता, परेशानी, खर्च गर्नुपर्ने, स्वास्थ्य बिग्रने, पारिवारिक जीवनमा तनाव, मातापिताको स्वास्थ्यमा चिन्ता र अलिकति अस्तव्यस्तहरू तपाईँको पारिवारिक जीवनमा अलिकति बढिरहन सक्छ। हालकि तपाईँको केही शानदार लाभ, उन्नति, प्रगति, पारिवारिक सदस्य, पारिवारिक जीवन सुख शान्ति बनिरहनेछ। यसअनुसार भाइ बहिनीको पूर्ण सहयोगहरू मिल्नेछ, सम्बन्ध बेहतर रहनेछन्। पारिवारिक शान्ति बनाइराख्नुहोला, विशेष गरेर ध्यान दिनुपर्नेछ र केही स्वास्थ्यमा गिरावटहरू छन्। यस कारणले गर्दा 2026 को अवस्थालाई हामीले समग्रमा हेर्दा अनेक प्रकारको उतार चढावहरू, बाधाहरू, समस्याहरू, सङ्कटहरू कुम्भ राशिलाई रहिरहनेछन्। त्यसका कारणले गर्दाखेरि हजुरहरूले एकपटक आफ्नो कुनै गुरुजनहरूसँग चिना टिप्पणहरू देखाएर यसको स्वस्ति शान्तिहरू राम्रोसँग गराउनुहोला। राम्रो प्रतिफल, परिणाम, सफलता, उन्नति, प्रगति अवश्य नै हुनेछ। यो थियो 2026 को वार्षिक राशिफल समग्रमा हामीले लिएका थियौँ। सम्पूर्ण श्रद्धालु भक्तजनहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट अनि सब्सक्राइब गरेर अगाडि बढ्दैन म विनम्रता अनुरोध गर्छु। हजुरहरूको सदा उन्नति होस्, हजुरको सदा प्रगति होस्, आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु नलागोस् भनेर म भगवानसँग प्रार्थना गर्दै यो भिडियोबाट बिदा चाहन्छु। हजुरहरू चिना टिप्पण कुण्डली यदि देखाउन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा प्रत्यक्ष रूपमा हजुरहरू सम्पर्क गर्न सक्नुहुन्छ, आफ्नो बारेमा जान्न सक्नुहुन्छ, आफ्नो बारेमा बुझ्न सक्नुहुन्छ। यहीँबाट म शुभकामना टक्राउँदै नयाँ साल 2026 को बिदा चाहन्छु। राधे राधे, जय श्री लागि कस्तो
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु। 33 कोटी देवता कुलपितृ थानी मानी देवी देवता इष्टदेव अष्टनागहरूले सदा हजुरको रक्षा अनि कल्याण गरून्, जीवनमा आँटेको ताकेको पूर्ण होस्। म समग्रमा 2026 को वार्षिक राशिफल मीन राशिका लागि लिएर उपस्थित भएको छु। मीन राशिको लागि 2026 को वर्ष कस्तो रहन्छ, राम्रो नराम्रो, शुभ फल अशुभ फल के कस्तो रहेको छ, समग्रमा जस्ताका तस्तै भविष्यवाणी हामी लिएर उपस्थित भएका छौँ। सबैजनाले भिडियोलाई सेयर लाइक कमेन्ट गर्नुहोला। म माता पिता गुरु भगवानको चरणकमलमा नमन गर्दै हजुरहरूको लागि विशेष उहाँहरूको कृपा आशीर्वाद प्राप्ति होस्, दुःख कष्ट भय नपरोस्। साढे सतीको दशा चल्दैछ। साढे सतीको दशामा तपाईँको लागि राम्रो नराम्रो 2026 को वर्ष पनि कस्तो रहन्छ, के गर्दा राम्रो छ, के नगर्दा राम्रो छ, कसरी हजुरहरू अगाडि बढ्न सक्नुहुन्छ, यसका बारेमा हामी विशेष रूपमा चर्चा गर्नेछौँ। आउनुहोस् जस्ताको तस्तै। र यदि तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्नुहोला। राधे राधे, जय शम्भु, हर हर महादेव। मीन राशिका व्यक्तिहरूका लागि 2026 को वर्ष निकै उत्कृष्ट रहने योगहरू देखिएका छन्। यस साथमा जीवनको उत्कृष्ट बढाउनेछ, सम्मान बढ्नेछ, सालको स्थिति तपाईँको अनेक प्रकारका कुराहरू बुझिनेछ, राम्रो प्रतिफल आउनेछ। यो गोचरले तपाईँलाई राम्रो प्रतिफल दिनेछ। सालमा शनिको प्रभाव पनि तपाईँको विचारधारा, शनिको साढे सतीको असर रहिरहनेछ। फेरि पनि शनिको यो गोचर मीन राशिमा रहनेछन्। केही कार्यहरू, कर्महरू, जिम्मेवारीहरू प्रति गम्भीरता समस्यालाई महसुस गराइरहनेछन्। त्यसकारणले आफ्नो नित्य कर्महरू सफल तरिकाले अगाडि बढ्नुपर्छ। साथ राहुको गोचर 12औं भावमा रहनेछ, यसले असर गर्छ। गुरुको स्थिति तपाईँको चतुर्भावमा भए तापनि तपाईँको पञ्चम भावमा, विशेष गरेर षष्ठम भावमा को यात्राको योगहरू बनाएको छ। यस समय सुख प्राप्ति, एजुकेसन या कम्पिटिसन र मिलाजुला फलको प्राप्ति र केही लाइफ, लभ लाइफ या तपाईँको केही ड्रिम लाइफको लागि मङ्गलको स्थिति जीवनमा ऊर्जा भरिदिनेछ र भाग्यको पहिलो यात्रा तपाईँको लागि सहयोग मिल्नेछ। बुधको प्रभाव तपाईँको वैवाहिक जीवन र आपसी इष्टमित्रप्रति असर गर्न सक्छन्। सुरुवातको समय शुक्रले केही उत्पन्न स्थितिहरूको उत्पन्न र परिश्रमको फलहरू वृद्धि गराउन सक्छन्। र 2026मा प्रारम्भिक समय शनिको स्थितिले तपाईँको लग्नमा शनि छन्, साढे सतीको दशा चल्दैछ। विभिन्न पहलहरू ध्यान केन्द्रित गर्नका लागि प्रेरित हुनेछ। विशेष गरेर यस वर्ष कामको तपाईँको चाप, पारिवारिक र विचारधारा वैवाहिक जीवनमा असर गर्न सक्छ। यस समय तपाईँको आत्मनिर्भर हुनेछ, आत्मसम्मान, आत्मनिर्णय तपाईँको केही कठिन निर्णयहरू हुन सक्छन्। र मीन राशिका व्यक्तिहरूलाई तपाईँको विचारधारा, व्यक्तिगत जीवनमा काम गर्ने क्षमतामा गहिरो असर पर्न सक्ने योगहरू छ। आफैमा आफ्नो बारेमा सोच विचार गर्नुपर्नेछ, तपाईँको पहललाई विचार गर्नुपर्नेछ जो तपाईँको लागि जीवनलाई अझै राम्रो बनाउन सक्नुहुन्छ। तपाईँ आफ्नो लक्ष्यप्रति अधिकता स्थिरता, अनुशासन आवश्यकता हुन्छ। समय सुरु गरिएको प्रयासबाट तपाईँलाई भविष्यमा राम्रो परिणामहरू पाउन सक्नुहुन्छ र साथमा चाहिँ तपाईँको आवश्यकता अनुसार तपाईँले पूर्ण मेहनत र इमान्दारितापूर्वक काम गर्नुपर्ने स्थिति बढी देखिएको छ। 2026 विशेष गरेर मीन राशिलाई राहु 2026 को 25 नोभेम्बरबाट कुम्भ राशिबाट निस्केर मकर राशिमा प्रवेश गर्नेछन्। यसले गर्दाखेरि बारम्बार तपाईँको भाव परिवर्तन र मानसिक स्थितिहरू आन्तरिक शान्तिको प्रभाव पर्न सक्ने सम्भावना छ। तर खास गरेर तपाईँको जन्मस्थानबाट टाढाको स्थिति बढी लाभ हुनेछ। जन्मस्थानबाट पर बसेर गरेका कामहरू राम्रो हुन्छन्। यो समय तपाईँको लागि लामो दूरीको यात्राको योग छ, विदेश यात्राको योग बनेको छ, विदेशी भूमिमा काम गर्ने अवसरहरू हुनेछ। यस स्थितिबाट तपाईँको लागि घरबाट टाढोको यात्रा अर्को कल्चर तपाईँको जोडिन सक्छ। यसले यस समयमा विभिन्न परिवार आत्मजनक आवश्यकता हुन सक्छन्। आफ्नो जीवन लक्ष्यको उद्देश्य उत्तम तरिकाबाट बुझ्न सक्नुहुन्छ। यसको पछि मकर राशिमा तपाईँको यसले चाहिँ गोचर गर्दाखेरि राहुले चाहिँ सामाजिक सम्बन्ध र मित्रताको वृद्धि गरिदिनेछ। मजबुत योग छन्। नेटवर्क क्षमतासँग तपाईँको बढ्नेछ र सोसल मिडिया तपाईँको लागि नयाँ अवसरहरू प्राप्त हुन सक्छन् र भाग्यको ढोका यहाँ गएर खुलिन सक्ने सम्भावना अलि बढी छ। यस वर्ष मिथुन राशिमा गुरु पहिला गोचर गर्नेछन्। चतुर्भावमा पारिवारिक जीवन र अवस्था केही परिवर्तन हुन सक्छन्। धर्म, कर्म, शुभ कार्य, मङ्गलिक कार्यका साथसाथ समय बित्ने योग छ। विभिन्न निर्देशन, घरमा सुख शान्तिको वृद्धि हुनेछ। मईको अन्तिम वर्षमा चाहिँ जुनको सुरुवात गुरु कर्कट राशिमा पञ्चम भावमा गोचर गर्नेछन्, जसले एजुकेसन, तपाईँको रचनात्मक, बालबालिकाको घटना बीचमा केही प्रभाव पर्न सक्ने देखिन्छ र उच्च शिक्षा, कला र रचनात्मक रुचिविधिहरू तपाईँको लागि शुभ रहनेछन्। जो व्यक्ति सन्तानको सुख पाउन चाहनुहुन्छ उहाँलाई सन्तान प्राप्तिको योगहरू मीन राशिलाई बनेको छ। अक्टोबरको महिनाको अन्तिम गुरु सिंह राशि षष्ठम भावमा प्रवेश गर्नेछन्, जुन तपाईँको काम गर्नको स्थिति, कम्युनिकेसन, हेल्थका लागि विभिन्न घटनाहरू परिवर्तन हुन सक्छन्, समस्या आउन सक्छ। तपाईँको काम गर्ने इच्छा क्षमताहरूको साथसाथ दिनचर्यालाई राम्रो परिवर्तन गर्न सक्ने योगहरू बनेको छ। सेवाको पनि विशेष ख्याल गर्नुपर्छ।
षष्ठम भावमा प्रतिस्पर्धी र सङ्घर्षबाट जोडिएको घर भएका कारणले क्षमता अनुसार कार्य गर्न सके त्यस्तै प्रकारको शारीरिक र मानसिक तनावबाट सङ्घर्ष र समयले तपाईँलाई धक्का दिन सक्छ। मङ्गलबार यो वर्ष तपाईँको सामान्यत गतिबाट चल्नेछ। कुनै प्रकारको विशेष गोचरहरू तपाईँको विशेष राशिमा प्रभाव रहेको छ। साथमा चाहिँ थप ऊर्जा, आँट, बल, पराक्रम, साहसले जोडिनेछ। तपाईँको केही कार्यहरूमा सही क्षमता विकासको योगहरू बनेको छ। शारीरिक या अन्य कुनै आपतजनिक कालीनहरू कार्यमा समावेश हुनुहुन्छ भने तपाईँको लागि राम्रो प्रतिफल, परिणाम र सम्बन्ध केही अपष्ट परिवर्तन र तपाईँका प्रियजन, आफन्तजन सम्बन्ध केही बुझाउनका लागि मिलेर हेर्ने हो भने जीवनमा ठुलो परिवर्तनको योगहरू पनि देखिएको छ। मीन राशि 2026 का लागि समग्रमा हेर्ने हो भने एउटा किसिमले शुभ कामनाको वर्ष हो है। हजुरहरूका लागि आत्तिनु पर्दैन, धैर्यताका साथ अगाडि बढ्नुहोला, अनेक प्रकारको सुफल पाउन सक्नुहुन्छ। गुरु तपाईँको सुकेश, पञ्चमेश, षष्ठीको योग छ र यस कारणले गर्दा गुरुको कुराले हेर्दा तपाईँ दयालु र सन्देशशील, सहज मीन राशिका लागि मानसिक भावनात्मक रूपमा गहिरो सहानुभूतिले परिपूर्णता अरूप्रति सहयोगहरू दिनेछ र कल्पनाशील रचनात्मक हुनेछ। आध्यात्मिकताको पनि गहिरो सम्बन्ध हुन सक्छ। यिनीहरू ठुलो हृदयको हुनेछन्। यिनीहरू आफ्नो पारिवारिक साथीभाइ अझै प्रिय मानिनेछ। वार्षिक राशिफल 2026 को मीन राशिका व्यक्तिहरूका लागि व्यक्तिगत जीवनमा खुसी र करियरमा स्थिरता आउने देखिएको छ। यद्यपि तपाईँको पारिवारिक जीवनमा कहिलेकाहीँ सानातिना द्वन्द्वहरू पनि हुन सक्छन्। वर्षको सुरुवात केही भरम, आत्मशङ्का हुन सक्छ। यस वर्ष अगाडि बढ्दै जाँदा आशा र सद्भाव बढ्नेछ। यस वर्ष तपाईँको लक्ष्य, प्राथमिकता पुनः विचार गर्नुहोला। थप व्यवहारिक दृष्टिकोणबाट हेर्ने भने तपाईँको लागि शुभै शुभको फल छ। यस वर्ष कडा परिश्रमको माग हुन सक्छ, तर परिणाम राम्रो आउनेछ। यस वर्ष 2026 मा तपाईँको प्रेम सम्बन्धको भावनात्मक रूपमा गहिराइमा ल्याउनेछ र मीन राशिलाई विवाहित जीवनका लागि सम्बन्ध बलियो बनाउने कामहरू गर्नेछ, मतभेद समाधान गर्नेछ भने केही अवस्थाहरू पुराना विवादहरू देखा पर्न सक्छन्, तर इमान्दारिता तरिकाले काम गरेर अगाडि बढ्नुपर्छ, समाधान रहनुपर्छ। अभावित जोडीहरूका लागि यस वर्ष आफ्नो सम्बन्ध स्थिरता, सुरक्षाको महसुस तपाईँको लागि केही इङ्गेजमेन्ट हुन सक्ने, विवाहमा परिवर्तन हुन सक्ने, अभावितहरूका लागि विशेष गरेर जीवनसाथी मिल्ने सही समय तपाईँको लागि लाग्न सक्छ भन्ने कुराहरू छ। 2026 को राशिफलबाट करियर, व्यापार, व्यवसायको हिसाबले मध्यम अवस्था देखिएका छन्। यो वर्ष काम सँगसँगै निरसताको भावहरू परिवर्तन देखिएको छ, जुन तपाईँको कामको वातावरण सुधार गर्नु पर्यो। नयाँ जिम्मेवारी दिएको छ भने तपाईँले निभाउनु पर्यो। नेटवर्क, व्यावसायिक यात्राहरू, करियर तपाईँको लागि केही शुभ साबित हुन सक्छन्। प्रारम्भिक केही चुनौतीहरू पनि देखिएका छन्, केही वृद्धि पाउन सक्नुहुन्छ। भविष्यको लागि केही सफलताले भरिपूर्ण रहन सक्छ। आर्थिक स्थितिमा ध्यान दिनु पर्यो, खर्च बढ्न सक्छ, अनावश्यक खर्चबाट जोगिनु पर्यो। वर्षको केही अप्रत्याशित खर्चहरू देखा पर्नेछन्। तलबमा वृद्धि हुन सक्छ, बोनसको अवसरहरू आउन सक्छ, जुन पछिको समयमा लगानी गर्दा राम्रो छ। हुन त खुल्ला कुराकानी, धैर्यताका साथ समस्याको समाधान गर्न सक्ने शक्ति हजुरमा प्राप्ति हुनेछ। ध्यान, योगा मानसिक स्वास्थ्यको लागि लाभदायक हुनेछ र यसै गरी आवश्यकमा र लोभमा भन्दाखेरि आफूले भर पर्नुभन्दा आफ्नो काम आफू स्वयं गर्नुहोला। मीन राशिका लागि भावनात्मक रूपमा करियर, व्यापार, व्यवसाय भावनात्मक बुद्धिमानपूर्वक अगाडि बढेर तपाईँको काम गर्नुपर्छ। केही परिवर्तन स्वीकार हुन्छन्। आफ्नो जीवनसाथी, पार्टनरबीच चित्रकला, लेखन, शिल्पकला जस्ता रचनात्मक गतिविधिबाट भाग लिने र मीन राशिको लागि 2026 मा केही महत्त्वपूर्ण काम गर्ने चाहनुहुन्छ भने शुभ समय छ। र ज्योतिष विषयअनुसार आफ्नो दशाहरू यदि खराब छन् भने एकचोटि आफ्नो ग्रह दशाहरू पनि तपाईँले राम्रो योग्य गुरुजन ज्योतिषहरूलाई देखाउनु भयो भने हजुरहरूको लागि राम्रो प्रतिफल, परिणाम, शुभ फलको प्राप्ति हुन सक्छ। नत्र अनेक प्रकारका बाधाहरू, अप्ठ्यारा परिस्थितिहरू, विभिन्न समस्याको सामना पनि हजुरले गरिराख्नुपर्ने स्थिति देखिएका छन्। त्यसकारणले अलिकति जोगिएर धैर्यतापूर्वक कामहरू गरेर अगाडि बढ्नुपर्ने स्थिति हजुरको लागि देखिएको छ। किनकि अनेक प्रकारका समस्या, बाधाहरू तपाईँलाई आइरहन सक्छन्। त्यसका कारणले गर्दाखेरि हजुरले अलिकति विचार नगरिकन कुनै पनि कामहरू नगर्नुहोला भन्ने कुराहरू हजुरको ग्रह अनुसार देखिएको छ 2026 मा र बाधाहरू, अप्ठ्यारा परिस्थितिहरू नआओस् भनेर। अर्को कुरामा चाहिँ अब हामी समग्रमा विचार गर्नेछौँ व्यापार, व्यवसाय, नोकरीको बारेमा मीन राशिका लागि है। मीन राशि 2026 को लागि जागिर पेसामा अनुकूल अवस्थाहरू देखिएका छन्। जागिर परिवर्तनको योग छ। तपाईँलाई मध्यम अवस्थाको फल प्राप्ति हुनेछ, राम्रो नतिजा पनि आउँछ। वर्षको बिचमा केही चुनौतीहरू, बाधाहरू आउँदैछन्। हजुरको लागि केही इच्छा तपाईँको लागि देखा पर्नेछन्। काम सकारात्मक गतिविधिबाट जोडिन सक्छ। करियरको बारेमा सुधार हुन सक्छ। भावनात्मक रूपमा चतुर्भावमा गुरुको प्रभाव व्यापार व्यवसायमा अझै राम्रो बनाउनु पर्यो। गुरुको प्रभावले तपाईँको कर्मक्षेत्र, कार्यक्षेत्रमा सन्तुलन विस्तार रूपमा लाग्नेछ। जागिर पेसाको प्रमोसनको योग, उच्च पद प्रतिष्ठाको योगहरू, अवसर बन्न सक्छन्। यस समयमा व्यापार व्यवसाय कार्यहरू सुधार, नयाँ व्यापार व्यवसायको लागि मिल्न सक्छ हजुरहरूको लागि। अतिरिक्त गुरुको प्रभावले तपाईँको कर्मक्षेत्रलाई राम्रो सम्बन्ध पूर्ण रूपमा खास गरेर तपाईँको सहयोग भूमिकाहरू जीवनमा केही त्यस्ता देखिएका छन्, केही लाभकारी योगहरू छन्, केही अधिकतर सफलताको योग छन्, केही टिमवर्कको लाभवितका योगहरू छन्। साझेदारी काम कर्म व्यापार व्यवसाय साझेदारी सन्तुष्टि समर्थनहरू हजुरको लागि देखिएका छन् भने साथसाथै व्यापार व्यवसायमा प्रगति 2 जुन 2026 को लागि हेर्ने भने केही बदलाव, प्रतियोगिता परीक्षा तपाईँको लागि कहिल्यै पनि तपाईँको लागि आफूले नचाहेको कुरामा असमनीयता योगहरू देखा पर्न सक्छन्, केही रुकावटहरू हुन सक्छन्, चुनौतीहरू हुन सक्छन्, विकास र विस्तारको योगहरू छ। सही तरिकाले अगाडि बढ्नु पर्यो, सोच विचार गर्नु पर्यो, निर्णय शक्तिहरूलाई बदल्नै पर्यो। तपाईँको नयाँ नयाँ काम कर्म व्यापार व्यवसाय छात्र जागिर पेसा नियुक्त क्षेत्रहरू काम कर्मको क्षेत्रहरू समाधानी अपनाउनु पर्नेछ भने नयाँ नयाँ व्यापार व्यवसायबाट सही दिशामा अगाडि बढ्ने र यसै गरी तपाईँको खतराबाट बच्ने प्रयास गर्नुपर्छ। समयको साथ चल्नुपर्छ। समय परिवर्तन हुँदैछ, व्यापार व्यवसायमा उतार चढावहरू आउनेछन्। धेरै प्रकारका कुराहरू मीन राशिसँग जोडिएका छन्। 2026 को लागि गुरुको छेउछाउ तपाईँको लागि व्यापार व्यवसायहरू सङ्केत देखिएको छ। षष्ठौँ भावमा शत्रु बाधा देखिएको छ, स्वास्थ्यको समस्या जोडिएको छ, साथमा चाहिँ लुकेर बसेका शत्रुहरूबाट जोगिनुपर्छ। व्यापार व्यवसायमा नोक्सान हुन सक्छ, प्रयासहरू धेरै हुन्छन्, धेरै तपाईँको काम चतुर तरिकाले गर्नुपर्छ, समयबाट बचाउ हुन सक्ने देखिन्छ। व्यापार व्यवसाय सही दिशामा अगाडि बढाउनुपर्छ र भूमि या गुणहरूद्वारा कर्तव्य लगाएका जातक जातिकाको समय पुरा गर्नुपर्छ। यो बेला तपाईँको कुनै पनि क्षति नभोगोस्, यसमा ध्यान दिनुपर्छ। खास गरेर तपाईँको लागि विभिन्न समस्याको सामना, ठुलो लगानीबाट भूमिबाट व्यापार व्यवसायहरू बढ्दै जाने र त्यसलाई चाहिँ क्षेत्रमा ध्यान केन्द्रित गर्ने। अर्को कुरा 2026मा मीन राशिका व्यक्तिलाई जागिर पेसा व्यापार व्यवसायको क्षेत्रमा अवसरहरू राम्रो देखिएको छ र पहिलो नतिजा राम्रो देखिएको छ। बीचमा चाहिँ केही चुनौतीहरू आउन सक्छन्। खास गरेर तपाईँको लागि व्यापार व्यवसायमा सुधार र विस्तारको सङ्केत बनेको छ। यसका पछि उतार चढावका योग छन्। शत्रु सुरक्षाका लागि तत्काल तपाईँको लागि आवश्यकता देखिन्छ। नयाँ सुरुवात तपाईँ सबैलाई राम्रो मान्ने देखिन्छ र समाधानीपूर्वक कदम बढाउनु पर्ने योगहरू देखिएका छन्, किनकि धेरै प्रकारका उतार चढावहरू आउन सक्छन्। अर्को कुरा मीन राशिलाई आर्थिक वर्ष 2026 को कुरा गर्दैछु मैले। यो बेला तपाईँको इन्कमको बारेमा तेज गतिबाट लाभ छ, राम्रो पनि छ, पैसाको मालामाल हुने, लटरी लाग्ने, भाग्यको समी, धनको भाव, तपाईँको लागि यात्रामा राम्रो मौका मिल्ने, आर्थिक दृष्टिकोणबाट राम्रो प्रतिफल आउने, तर शत्रु बाधा, स्वास्थ्य समस्या, आर्थिक स्थिति बीचको लागि यसलाई खलबल गराउन सक्छ, चुनौती पार्न सक्छ। यो वर्ष पहिलो भावमा पैसाको अवस्थाको लागि राहतको सङ्केत देखाएको छ, तर राम्रो रिजल्ट पनि देख्न सकिन्छ। यदि यो समयलाई बुझ्न सकिएन भने अनेक प्रकारका कष्ट आउन सक्छन्। यस समयमा ध्यान केन्द्रित अति आवश्यक छ। गाडी इत्यादि किन्न सकिन्छ, परिवर्तनको योग बनेको छ, आर्थिक दृष्टिकोणबाट शुभता रहन्छ, राम्रो इन्कमको तपाईँको योगहरू बनेको छ। 11औं भावमा तपाईँको लाभको योग सम्पर्कसँग जोडिन सक्नुहुन्छ, आयमा वृद्धिको योगहरू बनेको छ र जसबाट तपाईँले वित्तीय क्षेत्रमा सुधार हुन सक्छ। तपाईँको ध्यान इन्कम सेवाको लागि निरन्तर बनिरहन्छ। बाहिरी कामको लागि माध्यमबाट काममा केही सेयर काममा केही राम्रो नतिजा देखा पर्न सक्छ। यसबादि मेहनतको फल आयको भावहरू बढ्नेछन्। तपाईँको पारिवारिक विशेष रूप भाइ बहिनी साथ मिल्नेछ। तपाईँको आर्थिक स्थितिलाई मजबुत बनाउन सक्नुहुन्छ। मानिसहरू विभिन्न तपाईँको जोडिनेछन् र उच्च मार्गदर्शन प्राप्ति हुनेछ। धन आर्जनको लागि सुरुवात 2026मा राम्रो छ। जुन पछिको समयमा उतार चढाव आउँछ, अनेक प्रकारका बाधाहरू छन्। केही सहयोगीहरू बृहस्पति तपाईँको शनिका प्रतिकूल गोचरहरू तपाईँलाई अप्ठ्यारो बनाउन सक्छ। कठिन परिस्थिति, स्रोत साधनमा रोकावटहरू आउन सक्छ। यस समयमा तपाईँको आर्थिक स्थिति, अवस्था, योजनाहरू, अचानक खर्चको योजनाहरू, आर्थिक स्थिति बलियो बनाएर अगाडि बढ्नुपर्ने हुन्छ। कायम क्षमता, तपाईँको घरबाट राहत, पैसा लगानी, अलावा यात्रामा कोमा तपाईँको लागि बालबालिका शिक्षा दाखिल गर्नुपर्ने विभिन्न खर्चका स्थितिहरू पनि देखिएका छन्। यो बेला तपाईँको लागि महत्त्वपूर्ण निर्णयहरू समाधान तरिकाले लिनु पर्यो। पैसा उधार दिनबाट जोगिनु पर्यो। यसलाई चाहिँ तपाईँको जुन महिनापछि चाहिँ तपाईँको आर्थिक कारोबारहरू उधार दिएको पैसाहरू फिर्ता नहुने, पैसा फस्ने, आर्थिक स्थितिमा हानि हुने, यसका साथसाथै तपाईँको लगानी गर्दाखेरि उपयुक्त नहुन सक्ने देखिन्छ। त्यसका कारणले गर्दा लगानी गर्नबाट, जोखिम लिनबाट पनि बच्नुपर्छ, तब मात्र राहत मिल्छ। तपाईँको आर्थिक स्थिति खलबलिन सक्छ, जोखिम भरिएको लगानीबाट जोगिनु पर्यो भन्ने कुराहरू बढी देखिएको छ यो वर्ष तपाईँको लागि। र अर्को कुरा आर्थिक हिसाबले तपाईँको नतिजाहरू पहिलो भावमा तपाईँको लागि भरम, बुद्धि, विद्या, आय आर्जन, शनि प्रतिकूल कारणले गर्दा इन्कम स्रोतहरू, सुरक्षाको भावनाहरू विशेष गरेर तपाईँको लागि जोखिम भरिएको रहेको छ। यसका कारणले वित्तीय क्षेत्र धैर्यता, विवेकबाट तपाईँको सल्लाह सुझावहरू तपाईँको कुनै पनि आर्थिक अप्रत्याशित सङ्कटबाट बच्ने कोसिस गरेर अगाडि बढ्नुपर्ने स्थिति छ। र तपाईँको आर्थिक स्थितिमा सुरुवातको राम्रो समय भए पनि बिचमा धेरै नै खलबल हुन सक्ने सम्भावना अलि बढी छ मीन राशिलाई। अनि अर्को कुरा प्रेम जीवन, वैवाहिक जीवन, जीवनसाथीप्रतिको कुरालाई हेर्ने हो भने यो वैवाहिक जीवनमा केही राम्रो अवस्था रहन सक्छ, केही कमजोरी पनि छन्। लभ लाइफको केही सपोर्ट केही राम्रो हुन सक्ने, सम्बन्धमा आनन्द उठाउन सकिने। पटक पटक व्यक्तिगत जीवन, बाहिरी व्यक्तिको हस्तक्षेप, व्यक्तिगत जीवनमा समस्या, उतार चढावहरू पनि आउँछन्, तितोपनहरू धेरै हुन्छ। पारिवारिक विस्तारमा कुनै सदस्यको आगमन हुन सक्ने देखिन्छ। सन्तान प्राप्तिको योग छ। सुख शान्तिको आधारमा तपाईलाई समय गुरुको गोचर तपाईको राशिमा भएर तपाईलाई सुख प्रदान गर्नेछन्। वहीँ गुरु पञ्चम भावमा रहेर नवम भावमा पुनः देख्नेछन्। लभ लाइफ, रिलेसनसिप राम्रो देख्न तपाईले मनको कुरालाई सही तरिकाले बुझ्ने कोसिस गर्नुपर्छ। वर्षको सुरुवात तपाईको सप्तम भावमा शनिको प्रभाव, यसले गर्दाखेरि सम्बन्धमा तितोपन, तनाव, छुट्टिनुपर्ने, टाढाको यात्रा गर्नुपर्ने, इष्टमित्रबाट टाढा रहनुपर्ने, तपाईको बीचमा चाहिँ विभिन्न कमहरू, सम्बन्धहरू गम्भीर, समझदारी आवश्यकता दुवैको बीच देखिएको छ। कुल मिलाएर तपाईले हर प्रयासलाई सफल गर्ने कोसिस गर्नुपर्यो। जिम्मेवारीहरू तपाईको साथीबाट अधिकता समय बिताउने कोसिस गर्नुपर्यो। सम्बन्ध अनेक प्रकारको प्रभावहरू छ। विवाहसँग सम्बन्धित तपाईको लामो समयदेखि तपाईको म्यारिड लाइफको लागि उपयुक्त देखिन्न। 2026 का लागि विवाहको लागि सम्भावना तपाईको आफ्ना सपना साकार, सम्बन्धमा नयाँ सुरुवात, तपाईको पारिवारिक विचार, समाजमा मान सम्मान, साथीको कुल मिलाएर अध्ययन अध्यापनको सुरुवात, अवसरहरू प्रदान गर्न सक्ने देखिन्छ। चतुर्भावको गुरु तपाईको पारिवारिक विचारमा सुख शान्तिको लागि समय, पारिवारिक जीवन, भित्री भावनात्मक सम्बन्ध, तपाईको एक अर्काप्रतिको जिम्मेवारी राम्रोसँग बुझ्नुपर्ने स्थिति देखिएको छ। परिवारमा एक अर्काप्रतिको नजिक हुने अन्य कुनै प्रकारको समस्याहरू समाधान मिल्नेछ। तपाईको लागि माता पिता बीचमा प्रेम, समर्थन, पारिवारिक जीवनमा सामञ्जस्यता रहन सक्छ भन्ने कुरा छ। गुरुको प्रभावले तपाईको घर सुख सकार खुसीका सञ्चारहरू देखिएका छन्। हाल तपाईको कुनै पनि सीमा पनि देखिँदैन। सम्बन्धलाई तनाव त दिन्छ नै 2026, तर यहाँ चाहिँ शनिका कारणले अब तपाईको शनि उच्च छन्, राम्रो छन्, आफ्ना कर्म सही गर्नुहुन्छ भने पारिवारिक सदस्यमा सही सहयोगहरू पनि पाउन सक्ने देखिन्छ। बच्चाको लागि उपयुक्त समय छ। भविष्यको लागि उन्नति पढाइमा बढ्दै जानेछ। लक्ष्य प्राप्ति, मेहनत कर्मफलको प्राप्तिहरू हजुरलाई भाग्यले दिनेछ। राम्रो नतिजा आउनेछ। पारिवारिक जीवनमा सुख शान्ति मिल्नेछ। यदि तपाईँको परिवारमा ससाना बच्चाहरू छन् भने स्वास्थ्य विकासको लागि राम्रो छ। बालबालिकाको शिक्षामा सफलता मिल्ने सङ्केत छ। विशेष गरेर अर्को बच्चा पनि तपाईँको लागि हुन सक्ने सम्भावना छ र विवाह योग्य व्यक्तिहरूका लागि तपाईँको वैवाहिक जीवन, प्रेम जीवन सम्बन्धमा सकारात्मक घटना घट्ने छन् र विवाहको लभ लाइफका लागि वैवाहिक जीवनमा केही तपाईँको असर त गर्छ, तर प्रभाव तीव्रता देखाउँछ। अनि गुरुको कार्यग्रहले तपाईँको इष्टमित्रहरूप्रति अवस्था शनिको प्रभावबाट अलिकति टाढाको योगहरू देखाएको छ। समझदारी आवश्यकता छ। विवाहको लागि तयार यो वर्ष तपाईँको विवाहमा केही राम्रो प्रतिफल, परिणाम, सुख शान्ति भावनात्मक रूपमा जोडिएर तपाईँको बच्चासँग सम्बन्धित केही उन्नति प्रगतिहरू, सफलता दिने योगहरू, अन्दाज म्यारिड लाइफ तपाईँको लागि अगाडि बढाउने कामहरू गर्न सक्छ। मीन राशि 2026मा हामीले जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, स्वास्थ्यको विषयको कुरा गर्दाखेरि यो वर्ष केही स्वास्थ्यमा सुधार हुन सक्ने अलिकति देखिएको छ। पुरानो रोग समयमा टाढा हुन सक्छ। यो वर्ष तपाईँको राशिको शनि अनुकूल बन्ने छन्। सुरुवातको समय मजबुत बन्छ। मानसिक रूपबाट तपाईँलाई शुभताको फल प्राप्ति हुन्छ र चतुर्भावमा राम्रो योगहरू, केही धर्म कर्मसँग सम्बन्धित घर परिवारको लाभहरू उठाउन सक्नुहुन्छ र केही रुचि वृद्धिहरू छन्, तर थकान, आलस्य शनिले प्रभाव पार्नेछ। मोटापाको रोगहरू बढ्न सक्छ। शनिको दृष्टि सप्तम भावमा हेल्थ कमजोरहरू असर गर्न सक्ने देखिन्छ। स्वास्थ्यको दृष्टिकोणबाट मध्यम अवस्थाका फलहरू छन्। तपाईँको जस्तै यो वर्ष अन्त नजिकको समस्याहरू देखा पर्न सक्छ। तपाईँको स्वास्थ्य जीवन अधिकतर ध्यान दिनुपर्ने आवश्यकता छन्। केही विशेष ग्रहहरूको प्रभावहरू, कारणहरू छ। यो वर्ष तपाईँको स्वास्थ्य दृष्टिकोणबाट सामान्यतः छ। विवाह अनि यस राशिमा तपाईँको शारीरिक मानसिक स्थिति प्रभाव पर्न सक्छ। आफ्नो स्वास्थ्यमा विशेष ध्यान दिनुपर्छ। मानसिक चिन्ता, तनाव हुन सक्ने, दबावको स्थितिहरू, स्वास्थ्य शारीरिक असरहरू पर्न सक्ने, आरामदायक मानसिक कायमहरू, शान्तिहरू राख्नुपर्छ। यस वर्ष तपाईँको मनमा राम्रो विचार, सकारात्मक दृष्टिकोणबाट मानसिक शान्तिको अनुभूति हुन सक्छ र यस समयमा रहनुको साथसाथै बाह्रौँ स्थितिले तपाईँलाई चल्ने शारीरिक बोझहरू, एक्टिभिटी रहन सक्छ। आफ्नो फुड हेबिट नियन्त्रण लगाउनुपर्छ। दैनिक क्रियाकलाप, खानपिन सामान्यतः रहन यदि तपाईँको स्वास्थ्यलाई आरबिआर नियमित रूपमा ध्यान दिनुपर्ने, स्वास्थ्य समस्याको ध्यान दिनुपर्नेछ। अन्तिम भागमा लेखाजोखा स्वास्थ्यमा प्रतिकूल छ र प्रभाव पर्छ। स्वास्थ्यको समस्याको सामना गर्नुपर्छ। राहु बाह्रौँ भावमा दुर्घटना, शारीरिक चोटपटक, अपरेसन, गाडी चलाउँदा, सवारी साधन हाँक्दा शारीरिक गतिविधिबाट अतिरिक्त ध्यान दिनुपर्नेछ। दुर्घटनाबाट बच्नुपर्छ। यसबाहेक षष्ठौँ भावमा यो गोचरले पाचन तन्त्र, पेटसँग सम्बन्धित समस्या उत्पन्न हुन सक्छन्। विशेष फुड विशेष ध्यान दिनुपर्छ। यस समयमा जेनेरेटर बिरामीहरू, रोगहरू प्रभावकारी हुन सक्छन्। यस समय रुगा, खोकी, ज्वरो, विभिन्न सिलसिला कपडा पसलका लागि तपाईँको लागि कपडासँग सम्बन्धित अनेक प्रकारको मौसमका प्रभावले धक्का दिन सक्छ।
मीन राशिका लागि स्वास्थ्यमा त्यति राम्रो वर्ष यो वर्ष पनि छैन। मानसिक चिन्ता अत्याधिक छ। मानसिक शान्तिका लागि ध्यान दिनु पर्यो। जीवनशैलीलाई परिवर्तन गर्नु पर्यो। विशेष रूपमा नर्भस हुनु पर्यो। पानीबाट उत्पन्न हुने रोग बिमारबाट जोगिनु पर्यो। अतिरिक्त सावधानी अपनाउनु पर्छ। आहारबिहारमा ध्यान दिनुपर्छ। यो वर्ष तपाईँको लागि रोग बिमारहरू उत्तिकै बढी देखिएका छन्। मीन राशि 2026 को लागि हामीले शिक्षाको क्षेत्रलाई हेरौँ भने विद्यार्थीहरूका लागि केही शुभताको योगहरू भने अलि राम्रो प्रतिफल परिणाम केही पाउन सक्नुहुन्छ भन्ने कुराहरू देखाएको छ। केही राम्रो हुन सक्ला र केही राम्रो परिणाम आउन सक्छ। मीन राशिका व्यक्तिहरूलाई प्रतियोगिता, परीक्षा, देश विदेश, आफ्नो काम कर्म र छात्रहरूका लागि केही राम्रो हुन सक्ने देखिन्छ। मध्यम तपाईँको शिक्षा, आजित मनचाहा परिणाम, स्थान परिवर्तन, विदेशमा गएर पढ्नेहरू केही कमी कमजोरीलाई सुधार गर्नुपर्छ। स्वास्थ्यका हिसाबले तपाईँलाई अलिकति बढी प्रभाव पार्न सक्छ। सिभिल इन्जिनियर, कानुनी विषय, सामाजिक विषय तपाईँको लागि अध्ययन गर्नेहरूका लागि पढाइमा अत्यन्त शुभ रहनेछ। अनि बुबा आमा, दाजुभाइ दिदीबहिनीप्रतिको योगले हेर्ने भने चतुर्भावमा राहुको उपस्थित छ। उतार चढावको भाव अत्यधिक भरिनेछ। काम कर्म व्यस्त अलिकति बढी हुन सक्छ। पारिवारिक जीवनमा तनाव बढी हुन सक्छ। घरको बजाय तपाईँको लागि सुख त मिल्ला। पारिवारिक जीवनमा खुसीहरू एकचोटि फर्केर आउँछ। पारिवारिकमा समृद्धिको योगहरू बनेको छ, वृद्धिको योग बनेको छ, सन्तानको योग बनेको छ र परिवारमा केही खुसीका माहौलहरू, पूजापाठ, हवन, शुभ कार्य केही नजर आउनेछन् र केही राम्रो प्रतिफल पनि आउन सक्छ। मान सम्मान, इज्जत आदि देखिएका छन्। दाजुभाइ दिदीबहिनी, इष्टमित्र, आफन्तप्रति तपाईँको लागि केही राम्रो हुन सक्ने देखिन्छ। वास्तविक जीवन 2026मा विभिन्न घर, जग्गा, जमिन खरिद बिक्री आदिको योगहरू बनेको छ भने केही तपाईँको लागि पारिवारिक जीवनमा आफूले गरेका काम कोसिसहरू लगभग सफल हुन सक्ने सम्भावना अलिकति बढी देखिएका छन्। मीन राशिलाई 2026 को वास्तविक जीवन हेर्दाखेरि जति पनि मीन राशिको व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई हामीले समग्रमा हेर्दाखेरि नराम्रो प्रतिफल त्यति देखिँदैन। मीन राशिका व्यक्तिहरूका लागि 2026 को भविष्यवाणीमा केही न केही राम्रो प्रतिफल, परिणाम, शुभफल, भाग्यको साथहरू हजुरहरूले लगभग प्राप्त गर्न सक्ने योगहरू बनेर केही राम्रो सही दिशाबाट अगाडि बढ्न सक्ने योगहरू पनि देखिएको छ। मीन राशिका लागि हामीले समग्रमा हेर्दाखेरि एउटा किसिमले यो एउटा शुभकामनाको वर्ष र राम्रो प्रतिफल परिणाम आउँछ कि भन्ने आशा चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ भनेर देखिएको छ। राधे राधे, जय शम्भु, हर हर महादेव। यो थियो 2026 को भविष्यवाणी मीन राशिका लागि र सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हजुरहरू हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। म यस भिडियोबाट अहिलेको लागि बिदा चाहन्छु। फेरि अर्को भिडियो लिएर हजुरहरूको माझमा म उपस्थित हुनेछु। अहिलेको लागि यति नै। राधे राधे, जय शम्भु, जय महादेव। ओमको लागि कस्तो
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।